नमस्कार, यहाँहरू सबैलाई स्वागत छ चिया गफ विथ विजयस पोडकास्ट एपिसोड 6मा। आजको हाम्रो अतिथि हुनुहुन्छ आवासीय नेपाली सङ्घ एनआरएनए स्पेनका अध्यक्ष श्री सन्तोष श्रेष्ठज्यू। उहाँको बारेमा धेरै मैले भूमिका बाँधिरहनु पर्दैन, उहाँको कामले कर्मले आफै चिनाइरहेको हुन्छ। उहाँको कामको बारेमा अहिले एकदमै धेरै पोजिटिभ रूपमा चर्चामा छ स्पेनमा र उहाँको आफ्नो कार्यकालमा एनआरएनए स्पेनले केही हदसम्म एकदमै निकै प्रभावशाली काम गरेको हिसाबले नै उहाँले यसरी जनमानसमा चिन्नुहुन्छ। सर्वप्रथम दाइ, हार्दिक स्वागत छ तपाईँलाई हाम्रो पोडकास्टमा।
धन्यवाद तपाईँलाई, तपाईँको टेक्निकल टिम र यो पोडकास्ट हेरिरहनु हुने सबैलाई धन्यवाद छ।
हजुर, अहिले हाल स्पेनमा नेपाली समुदाय तीव्र रूपमा बढिरहेको छ। विशेष गरी मास रेगुलाइजेसन र सोसल सेक्युरिटी नम्बर आइसकेपछि रोजगार, श्रमिक अधिकार, नेपाल स्पेन सम्बन्ध र एनआरएनको भूमिका, नेपालमा लगानी जस्ता धेरै विषयमा आम नेपालीहरूको जिज्ञासा छ। आज हामी यही विषयमा खुला रूपमा छलफल गर्नेछौँ। हामी सुरु गरौँ। हजुरलाई यो अब कार्यकारी अहिले 2025 र 27को कार्यकारी अध्यक्ष हुनुहुन्छ। यस कालमा हजुरमाथि एकदमै धेरै जिम्मेवारी पनि छ होइन? यसलाई हजुरले कसरी लिनुभएको छ दाइ? जिम्मेवारीको रूपमा लिन्छ सर अथवा यसलाई चाहिँ बोझको रूपमा लिनुहुन्छ?
होइन, अभियसली यो एउटा चुनौती अवसर सबै हो। यसलाई चाहिँ जति पनि च्यालेन्जेसहरू आए त्यसलाई अब हामीले फुलफिल गर्दै गइएको छ। अझै जस्ता च्यालेन्जेसहरू आए पनि यो समुदाय स्ट्रङ छ, हामी स्ट्रङ छौँ। हाम्रो समुदाय पहिलाभन्दा बढी स्ट्रङ हुँदै गएको छ। त्यसैले जस्तो च्यालेन्जेसहरू आए पनि हामी यसलाई चाहिँ पार गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद सर। अहिलेको मास रेगुलाइजेसन पछि हजारौँ नेपालीले सोसल सेक्युरिटी नम्बर पाउनुभएको छ। उहाँले सबैभन्दा पहिला के सुझाव दिन चाहनुहुन्छ?
यो तपाईँले उठाएको क्वेसनहरूमा म पार्ट पार्ट गरेर जवाफ दिन चाहन्छु, किनभने मास रेगुलेसन एकदम इम्पोर्टेन्ट छ। कोही पनि नछुट्नु सबैभन्दा पहिलो प्रायोरिटी हो। आज अब अझै 2 दिन बाँकी छ। जसको चाहिँ पासपोर्ट पनि छैन उहाँहरूलाई पनि पुरानो पासपोर्टको एउटा पेजले मात्रै पछि पासपोर्ट दिन्छु भन्ने हिसाबले एप्लाई गर्न सकिने, भुलराबिलिटी सर्टिफिकेट छैन भने पनि हामीले त्यसलाई तयार गर्ने। अरू विषयहरू जस्तै पुलिस रिपोर्ट पनि नेपालको अब कतिपय विषयले रोकिएको छ भने त्यसलाई पछि दिन्छु भनेर पनि त्यसलाई चाहिँ एप्लाई गर्ने होइन। तर 31 डिसेम्बरभन्दा पहिला स्पेन आएको चाहिँ प्रमाण चाहिँ हुनु पऱ्यो, अथवा प्रमाणमा म आएको थिएँ प्रमाण ल्याउँदै गर्छु भन्ने हिसाबले पनि यो मास रेगुलाइजेसनमा सर्वप्रथम कोही पनि नछुटिकन एप्लाई गर्नु एकदमै इम्पोर्टेन्ट छ। त्यो सबैलाई मैले यहाँ के भन्न चाहन्छु भने कोही साथीहरू हुनुहुन्छ छुट्नु भएको छ, बुझ्नु भएको छैन, कसैले पासपोर्ट मेरो हातमा छैन प्रहरीकोमा छ भनेर एप्लाई नगर्नु भएको, कसैले केही विषयले नगर्नु भएको छ भने सबभन्दा पहिला मास रेगुलाइजेसनमा आफ्नो डकुमेन्टहरू चाहिने आवश्यक डकुमेन्टहरू राखेर एप्लाई गर्नु, भएन भने सम्पर्क गर्नु। अस्ति हामीले गुगल फर्म पनि खोलाएको थियौँ, त्यहाँ भएको साथीहरूको लगभग सबैको एप्लाई भएको छ। र अहिले चाहिँ हिजो मैले एउटा फर्म फेरि पठाएको थिएँ, त्यहाँ उहाँले चाहिँ पुरानो पासपोर्टको फर्स्ट पेज फोटो भएको पेज मात्रै भए पनि अर्को पासपोर्ट पछि बुझाउने गरी एप्लाई गरिदिन्छु भनेको भएर मैले फेरि अर्को नोटिस हालेको थिएँ। त्यसमा पनि 5-6 जना हुनुभएको छ। भनेपछि हिजो हामी ढुक्क भएर बसेको भए आज 5-6 जना छुट्नुहुने रहेछ। भनेपछि कसको के समस्या छ, समस्या थाहा नभइकन त्यसको समाधानतिर खोज्न गइन्न नि त। त्यही भएर हिजो समस्या आयो त्यो फर्ममा, अनि इमेल गरियो, हरेक अर्गनाइजेसनहरू इमेल गर्दाखेरि उहाँहरूले चाहिँ यो यो कन्डिसन छ भने ल ल्याउनुहोस् भनेर उहाँहरूले रिप्लाई गरेपछि फेरि त्यहाँ हामी जाँदैछौँ। आज अहिले 6 बजीसम्म त्यहाँ एप्लाई हुन्छ, कोही हुनुहुन्छ भने अरू पनि हुनुहुन्छ भने आउन सक्नुहुन्छ। र 29 र 30को लागि पनि, 30को लागि पनि हामीसँग एपोइन्टमेन्टहरू छ। हिजो पनि हामीले ल्याएको थियौँ। त्यो के कोही छुटिहाल्यो भने चाहिँ कोही पनि नछुटो। सबभन्दा पहिलो इम्पोर्टेन्ट भनेको रेगुलाइजेसनमा सबैजनाले भाग लिनु पऱ्यो।
भाग लिनु पऱ्यो।
त्यसपछि नि आउने सेक्युरिटी सोसियल नम्बर आउने भनेको यहाँको गभर्मेन्टले दिने कुरा हो। उहाँहरूले आफ्नो समयअनुसार अहिलेको चाहिँ जति धेरैले पेपर एप्लाई गर्नु भएको छ त्यो चाहिँ कस्तो छ भने धेरै निकायहरूले हेरिरहेको छ, हासियन्दाले, सेक्युरिटी सोसियलको अफिसले होइन, अनि त्यसपछि स्ट्राङ्खेरियाको अफिसले डिफ्रेन्ट टाइपबाट हेरेको छ फर्महरू। तपाईँले चाहिँ जस्तै 29 गते हालेको पास भयो, 7को पास भएन भन्दा पनि त्यो डिफ्रेन्ट निकायले हेरेको भएर कुनै निकायले चाहिँ छिटो पास गरेको छ, कोही ढिलो चाँडो, सबैको नि सेक्युरिटी सोसियल नम्बर चाहिँ आउँछ होइन। त्यसपछि अब काम खोज्ने विषयको कुरा गर्नुभयो होला। काम खोज्नेमा अब यो हामीले चाहिँ देल सिबी आल त्राबाखो भन्ने एउटा वर्कसप राख्दैछौँ होइन, अनलाइनमाबाट पनि त्यसबाट सिक्न सक्नुहुन्छ। सिबी बनाउनेदेखि लिएर काम खोज्नेसँग प्रक्रियाहरू, काममा जानेसम्मका प्रक्रियाहरू, जस्तै इन्टरभ्यू कसरी दिने, सिबी नै कसरी बनाउने। अहिलेको के छ भने साथीहरूले सिबी बनाउनु भएको छ, सिबी हेर्दा म्यानेजरको पोस्टको लागि जस्तो छ, काम चाहिँ उहाँलाई डिसवासर चाहिरहेको छ, डिमान्ड पनि डिसवासरको छ कि। भनेपछि हामीसँग कस्तो हुनु पऱ्यो भने त्यहाँ पहिला कस्तो हिसाबले तपाईँको डिमान्ड छ, के को डिमान्ड छ, म्यानेजरको छ कि एउटा चाहिँ क्लिनरको छ कि होइन, कुन पोस्टको डिमान्ड छ, त्यो डिमान्ड अनुसारको सिबी बनाएर अनि आफ्नो इन्ट्रेस्ट त्यसमा पनि छ भनेर हाल्नु पऱ्यो कि। जस्तै सिबी एक थरीको बनाएको छ, पठाएको छ, पठाएको छ गऱ्यो भने पनि अनि मान्छे चाहिएको छ केमा, सिबी के को लागि भएर त्यो कम्पेरिजन नमिलेर पनि कतिपय उहरू भइरहेछ। भनेपछि अब सिबी बनाउनेदेखि लिएर काम खोज्ने अवसरसम्म, फोन आउँदाखेरि कसरी एटेन्ड गर्ने, इन्टरभ्यूमा के भन्ने गएर भन्नेसम्मको यो एउटा वर्कसप हामीले तयार गर्दैछौँ। जहाँसम्म 5 गते राख्ने तयारी थियो, अलिकति यो अहिले यसले चापले भ्याइँदै भ्याएन। केही समय पछाडि हामी त्यो वर्कसप राख्छौँ। त्यहाँ चाहिँ हामी अलि डिटेलमा कस्तो सिबी बनाउने, कहाँ कहाँ पठाउने, कुन कुन निकायलाई पठाउने, के गर्ने भन्ने विषयमा डिटेलमा हामी त्यहाँ चाहिँ जानकारी दिन्छौँ। एउटा यहीँबाट पनि तपाईँलाई सूचनाको रूपमा भयो, डेल सिबी आल त्राबाखो भन्ने एउटा वर्कसप हुन्छ, त्यहाँ चाहिँ जोइन हुनु होला। अनलाइन भए पनि, प्रिसेन्सियल पनि हामी 10-15 जनालाई अफिसमा राखेर अनि अनलाइनबाट यो ट्रेनिङ जस्तो भनौँ न, एउटा वर्कसप जस्तो चाहिँ हामी गर्छौँ।
धन्यवाद है। यो अहिले एनआरएनले यो विशेष गरी यो मास रेगुलाइजेसनमा खेलेको भूमिका भनौँ न, अहिले नेपाली जति स्पेनमा हुनुहुन्छ उहाँहरूको दुःखमा अथवा यस समस्याहरूमा पर्दा एनआरएनएको भूमिका एकदमै राम्रो छ। त्यो बेला पात्रो नै काटेको उहाँहरूले यो हाम्रो हजुरको मेरो यो कन्भर्सेसन हुन्छ भनेर थाहा पाएपछि कति धेरै मेसेजहरू मलाई आएको थिए। त्यही विषयमा केही कुरा त टिपोट गरेँ, केही कुरा चाहिँ छुट्ला, त्यसलाई म माफी चाहन्छु। सकभर हामीले समेट्ने प्रयास गर्नेछौँ। त्यसलाई चाहिँ के भन्नुहुन्छ दाइ?
त्यो मैले यो मास रेगुलेसनमा जति पनि समस्या छ, तपाईँले आफ्नो समस्या के हो भन्नुहोस्, त्यसको समाधान हामी निकाल्छौँ छ भनेर मैले तपाईँहरूलाई सूचना गराएको थिएँ सबैलाई। त्यसको सूचना छ। जस्तै पाद्रोमिन्द्रो गर्नुभयो, काटियो होइन, अनि पाद्रोमिन्द्रो सिन दोमिसिलियो भनेको के हो त नि, एप्लाई गर्ने के गएर सिन दोमिसिलियो एप्लाई गरेपछि सिन दोमिसिलियो भनेको ठेगाना नभएको भनेको के नेपालीमा।
ठेगाना नभए घरविहीन
सिन दोमिसिलियो भनेको सिन भनेको नो, दोमिसिलियो भनेको ठेगाना नभएको मान्छेलाई गर्ने एप्लाई गर्ने ठाउँ छ त, त्यहाँ गएर एप्लाई गर्ने, कागज लिने, एप्लाई गर्ने।
ठेगाना नभए
अनि त्यो त 5-6 महिना लाग्छ नि त त्यो रेड क्रसले आएर हेर्न गर्न। अनि त्यो बेलासम्म चाहिँ प्रक्रियासम्म त आफ्नो निज सबै आइसक्छ भने त्यसको सोल्युसन छ होइन। त्यसको त्यो कसको मान्छेको के समस्या हो, त्यो समस्या खुलाएर सम्बन्धित मान्छेसँग कुरा गरियो भने त्यसको सोल्युसन एक्ज्याक्ट आउँछ। फेरि अहिले के छ भने सामाजिक सञ्जालमा एउटा कुरा भन्यो अनि बुझ्नेले अर्को तरिकाले बुझ्छ, कसको समस्याको लागि के भनेको बुझ्दैन।
अर्को तरिकाले बुझिन्छ, हो
जसको पहिल्यै अलरेडी छ, पाद्रोमिन्द्रो छ, चलिरहेको छ भने त्यो सिन्धो मिसिले गर्न हिँडिदिन्छ क्या फेरि।
हिँडिन्छ
त्यो भएर उहाँहरूलाई चाहिँ के हो भने सम्बन्धित व्यक्तिले समस्या के हो त्यो समस्या भन्न पाइयो भने चाहिँ सजिलो हुन्छ। अहिलेलाई चाहिँ हरेक चिजको समस्या छ। तपाईँ 31 डिसेम्बरभन्दा अगाडि स्पेन आउनुभएको छ भने हरेक चिजको समस्याको समाधान छ। तपाईँलाई मास रेगुलेसनमा भाग लिनलाई जोइन हुनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हुन त अहिलेसम्म त धेरैले गरिसक्नु भएको छ, अलमोस्ट सबैको भएको छ।
अलमोस्ट सबै।
केही एक दुईजना हुनुहुन्छ भने पनि अझै 2 दिन छ हामीसँग, 3 दिन छ, हामीले चाहिँ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ जोइन गराउँछौँ।
लगभग तपाईँहरूसँग डाटा छ होला त, कतिजनाको लगभग एप्लाई भयो यहाँ अहिलेको मास रेगुलेसनमा नेपालीहरूले प्राय
नेपालीहरू धेरैको छ, 7-8 हजारको सङ्ख्यामा अहिले मास रेगुलेसनमा भाग लिनु भएको छ।
7-8 हजारको
हामी एनएनसँगै कतै न कतै कुनै न कुनै विषयमा ठोकिएकै मान्छेहरू 5-7 हजारको 6 हजार क्रस गर्नुभएको छ भनेपछि अरू एनएनसँग नठोकिकन आफ्नो तरिकाले एप्लाई गर्नुभएको साथीहरू हुनुहुन्छ।
छ।
त्यो बढी होला, कम छैन, किनभने पासपोर्ट बनाउनुदेखि लिएर पुलिस सर्टिफिकेट बनाउनुदेखि लिएर हामी होइन यो भुनरावेदन सर्टिफिकेट बनाउनुदेखि लिएर अहिले एप्लाई निःशुल्क एप्लाई गर्नेदेखि लिएर होइन हामी हरेक ठाउँमा त्यो स्टेप बाई स्टेप लडिरहेछौँ। स्टेप बाई स्टेप हामीले चाहिँ त्यो सहयोग गरिरहेछौँ। त्यो हेर्दाखेरि मोर देन 5,000 त एनएनसँगै ठोक्किनु भएको कुनै न कुनै विषयमा भनेपछि त्यो बाहेक पनि साथीहरू हुनुहुन्छ भनेपछि 7-8 हजारको सङ्ख्यामा अझ बढी सङ्ख्यामा चाहिँ नेपाली।
अब दोस्रो चरणमा जाउँ सर। अब कतिजनाको सोसल सेक्युरिटी नम्बर आयो अथवा तासाको पेपर आयो। अब यो तासा तिरिसकेपछि उहाँले काम खोज्ने प्रक्रिया चाहिँ कसरी काम खोज्दा बेटर हुन्छ, कुन तरिकाले जाँदा?
काम खोज्ने धेरै तरिका छ।
तरिका
तपाईँसँग नि र सेकुरा सोसियल नम्बर छ भने काम खोज्ने तरिका धेरै छ, टेक्निक पनि धेरै छ। काम खोज्ने एक विषय सजिलो पनि होइन, गाह्रो विषय हो।
होइन,
तर हामीसँग चाहिँ पहिलो कुरो यसमा अर्को कुरा पनि जोड्न थालेँ, मानिसहरूलाई के लागिरहेको छ नेपालीहरूलाई भने कन्फिडेन्ट कम भयो कि। हिजो पेपर नहुँदा जसरी जुन जुन ठाउँमा काम खोज्न जानुभएको थियो आज त्यही त्यही ठाउँमा गएर हुँदैन। हिजो तपाईँहरू एउटा चाहिँ एसियनहरूको सपमा मात्रै करिब स्पेनमा भएको टोटल रेस्टुरेन्टको 3%मा मात्रै तपाईँहरूले काम पाउनुहुन्थ्यो भने अहिले त जहाँ पनि तपाईँहरूसँग एक्सेस छ नि त, जुन ठाउँमा पनि तपाईँ गएर काम खोज्न सक्नुहुन्छ भनेपछि हाम्रो नेपालीमा फेरि ट्यालेन्सी पनि छ होइन।
एक्सेस छ,
भाषा छैन भन्नुहुन्छ, इङ्ग्लिस बोल्न जानेको मान्छेको डिमान्ड एकदम धेरै छ। तर त्यो चिजलाई कहाँ गएर आफूले काम खोज्ने, कस्तो ठाउँमा एप्लाई गर्ने, कहाँ गएर गर्ने भनेर एउटा तपाईँ आउनुभयो, एउटा सिबी दिएँ म, रामलामा गएर सिबी दिनुभयो, त्यो ढोका मान्छेलाई सिबी दिएर हिँडेर त्यो मान्छे आफै काम गरिरहेको मान्छेलाई सिबी दिएर उसले त लर डस्टबिनमा फालिदिन्छ, किनभने त्यो सिबी लर साउलाई दिने भने त उसको आफ्नै जागिर जान्छ त, भोलि अर्को मान्छे आयो भने ऊ सिफ्ट हुन्छ नि त।
डस्टबिनमा फाल्न पनि सक्छ। ठिक ठिक,
तेरो साउलाई भेट्न चाहन्छु, तपाईँको साउलाई भेट्न चाहन्छु भन्यो भने साउलाई भेटेर कुरा गऱ्यो भने फरक पर्छ कि, कन्फिडेन्सको कुरा गरेको कि। अनि हामीसँग चाहिँ यस्ता रोजगार दिने संस्था के अरे इन्स्टिट्युसनहरू धेरै छन्, त्यहाँ पुग्नु पऱ्यो होइन। अनि आफ्नो ट्यालेन्ट चाहिँ केमा हो अनि डिमान्ड त्यो अनुसारको खोज्नु पऱ्यो होइन। तपाईँसँग चाहिँ बेकरीको डिमान्ड ट्यालेन्ट चाहिँ छ अनि तपाईँ रेस्टुरेन्टमै बाँड्दै हिँडेर त पाउनुहुन्न नि त, त्यो अनुसारको डिमान्ड खोज्नु पऱ्यो।
पाउनु
अनि त्यो अनुसारको रिसोर्स गर्ने निकाय कुन हो त्यो ठाउँमा गएर चाहिँ त्यहाँ सम्बन्धित ठाउँमा चाहिँ एप्लाई गर्नु पऱ्यो। अनि उनीहरूले फोन गर्दा फोन एटेन्ड गर्न सक्नु पऱ्यो, अनि इन्टरभ्यूमा गएर इन्टरभ्यू पनि दिन सक्नु पऱ्यो होइन। त्यो सबै विषयहरूलाई हेर्दाखेरि मैले अघि पनि भने काम खोज्न चाहिँ काम चाहिँ जति पनि छ पाइन्छ। किन पाइन्छ नेपाली भने ट्यालेन्सी पनि छ। अनि अहिलेको सिचुएसन अनुसार हेर्दाखेरि अरू मान्छेले धेरैमा काम गरिरहेको छ, 1800, 1900, 1700 काम गरिरहेको छ। नेपाली 1200 पनि काम गर्न त्यहाँ तयार छ। नयाँ नेपाली नयाँ साथीहरू जो आउनु भएको छ उहाँले त ट्याक्स भरिदिएर 1200-1300 दिए ठुलो कुरा भइरहेको छ भनेपछि त्यत्रो ठुलो तपाईँहरूसँग पावर हो नि त। त्यो एउटा अनरले त नयाँ मान्छे जो चाहिँ रोमानिया बुल्गेरिया जस्तो ठाउँमा बसेर अन्य साइप्रसमा एकदम राम्रो राम्रो एक्सपिरियन्स लिएर आउनु भएको छ, तपाईँहरूसँग अब पेपर पनि छ भनेपछि त्यो एक्ज्याक्टली आइडिया थाहा नभएर होइन, कुन ठाउँमा जाने कसरी काम गर्ने भन्ने कुरा थाहा नभएर अलिकति पछाडि परिसकेको जस्तो छ। यसलाई हामी बिस्तारै अहिले यो म्याक्सिमम् यो एप्लाईमा ध्यान दिनु परिरहेको छ। यो विषयमा पनि हामी चाहिँ साथीहरूलाई चाहिँ सचेतना गराउँछौँ, हामी कसरी भन्ने एउटा ट्रेन चाहिँ गर्छौँ। पाइन्छ काम, काममै पाइन्न भन्ने छैन, काम पाइन्छ। जस्तो पनि भन दुःख गर्छु भनेर आएको मान्छेले अहिले जुन मान्छे साथीहरूले नेपालीहरूले चाहिँ ए ट्याक्सै भर्न गाह्रो हुँदो रहेछ भन्ने मेन्टालिटी छ, त्यस्तो चाहिँ छैन। त्यो चाहिँ
हो, त्यही विषयमा सर म सोध्न खोजेको क्वेसन पनि यही हो। कतिपय मान्छेहरूको मानसपटलमा के छ भनेपछि यो अब अहिले आएको सोसल सेक्युरिटी नम्बर विदिन 3 मन्थमा जागिरमा लागिसक्नु पर्ने अथवा आल्ता चलाउनु पर्ने, ट्याक्स दिनुपर्ने भन्ने कतिको दिमागमा छ। त्यो खासमा के हो र सर, यसलाई चाहिँ अलिकति क्लियरिफाई गराउनु पर्यो।
यस्तो छ। कस्तो भने मैले मेन्टालिटी भनौँ न, एउटा इन्टेन्सनको कुरा गरौँ है, गभर्मेन्टको यहाँको स्पेनको गभर्मेन्टको इन्टेन्सनको कुरा के भने यहाँ पेपर नभएको मान्छेलाई पेपर दिएपछि काम गर्छन्, काम गरेर ट्याक्स भर्छन्, त्यो ट्याक्सले चाहिँ यहाँ हामीले यहाँको पेन्सनरहरूलाई बढी सुविधा दिन सक्छौँ होइन, यहाँको चाहिँ हेल्थ सिस्टम चाहिँ चेन्ज गर्न सक्छौँ भन्ने हिसाबले आएको हो नि त। अब तपाईँलाई काम गर्न भनेर कार्ड दिएछ, कामै नगरे नै हुन्छ भनेर त किन भन्नु, कसरी भन्ने? अनि काम त गरौँ होइन, काम गर्नै आएको हामी काम गरौँ, तर त्यसलाई चाहिँ काम खोज्ने तरिका उ गरौँ, ट्रेन गरौँ, बसेर अलिकति ल्याङ्ग्वेज इम्प्रुभ गरौँ होइन। अनि कामै अब कामै नगरे पनि हुन्छ भन्ने चाहिँ होइन। अनि एउटा कुरो के भने हिजो पो तपाईँहरू सँग पेपर थिएन, त्यो बेला कुरा अर्कै थियो। अर्का देशमा पहिलो कुरो भिजै नभए बसिया छ, अनि त्यहीमाथि धेरै कुराहरू गर्दा त्यो अलिकति फरक हुन जान्थ्यो। तर अब त तपाईँहरूसँग लिगल पेपर छ नि त, कसैले 8 घन्टाको आल्ता त चलाइदिन्छु अनि पैसा तैँले तिर्नुपर्छ भन्यो भने त्यो प्रुफ लिएर आउनु न, त्यसको विषयमा गएर आएपछि नेपालीसँग लड्छ, जोसँग जोसँग भने लड्छ। र तपाईँ जसले कसैले आल्ताको पैसा तिराउँछ, मिनिमम वेजेसभन्दा तलब दिएर काम गराउँछ 8 घन्टाभन्दा बढी, प्रुफ लिएर आउनु, हामी नि शुल्क तपाईँहरूको अधिकार दिलाइदिन्छौँ। किनभने तपाईँ त अब त राइट्स छ नि त, वर्करको विषयमा त्यो विषयमा राइट्स छ, तर हरेक कुराको प्रुफ चाहियो कि त्यत्तिकै बोलेर भएन।
राइट्स प्रुफ चाहियो, त्यहाँ कागजको प्रमाण बोल्नु पर्यो।
आफू बोलेको, काम गरेको, आफूले गरेका विषयवस्तुहरूको प्रुफ चाहियो। यहाँ प्रुफ नभई केही पनि हुँदैन। मैले यसो भनेको थिएँ, उसले यसो गरेको थियो भनेर यहाँ केही पनि हुँदैन। तर प्रुफ छ भने तपाईँहरूसँग अनि काम गर्ने ठाउँमा कसैले होइन हिजो जति रुपियाँमा काम गर्नुभएको थियो पेपर नहुँदा त्यतिमा 600-700मा काम गराउने, अनि त्यो आल्ता पनि काट्ने सुनेको छु क्या मैले। त्यो विषयमा हामी भन्छौँ, अवेरनेस पनि गर्छौँ। त्यो पनि एउटा त्यो विषयमा पनि कानुनी रूपमा तपाईँहरूको अधिकार दिलाउन चाहिँ सकिन्छ होइन।
हस् सर, अब अर्को विषय चाहिँ के छ भनेपछि अब पहिलो कुरो हजुरले भने जस्तै पहिला एउटा राम्रो सिभी बनाउनु पर्यो काम खोज्नको लागि। आफूले जुन काममा इन्ट्रेस्ट छ त्यही काम अथवा जे काममा अनुभव छ त्यही हालेर चाहिँ एउटा अब हजुरले भने जस्तै अब सिभी चाहिँ म्यानेजर लेभलको बनाए तर अनुभव चाहिँ अब डिसवासरको पनि छैन। अब
होइन, अनुभव पनि छ। मैले भन्न खोजेको जस्तै एउटा रेस्टुरेन्टमा डिमान्ड चाहिँ डिसवासरको छ होइन, नेटमा हेर्नुभयो, तर तपाईँले सिभी म्यानेजरको हालिदिनु भयो कि होइन।
डिसवासरको छ, म्यानेजर
4-5 थरी बनाऊँ न, हामीलाई जस्तो पनि काम गर्छु भने जस्तै डिसवासर पाए पनि गर्ने, अहिले वेटर पाए पनि गर्ने होइन, अहिले चाहिँ जस्तो पाए पनि गर्ने, त्यसको डिमान्ड हेरेर आफ्नो त्यही अनुसारको सिभी बनाउने। अनि म चाहिँ यो काम गर्नलाई जति बेला पनि रेडी छु, I'm honest and होइन, म चाहिँ हार्डवर्क गर्न सक्छु भनेर त्यो किसिमको सिभी बनाउने त्यसमा होइन।
बनाउनु
अन्त एउटा मान्छेसँग धेरै ट्यालेन्ट चाहिँ हुन्छ नि त, अनि एउटा कम्पनीलाई धेरै किसिमको वर्कर पनि चाहिएको हुन्छ।
हुन्छ।
भनेपछि जस्तो डिमान्ड छ तपाईँले पहिला हेऱ्यो नि होइन, यहाँ डिमान्ड हेऱ्यो होइन, यहाँ थुप्रै एप्लिकेसनहरू छ, थुप्रै कम्पनीहरू छ, त्यहाँ हेऱ्यो, ल ठिक छ। अब तपाईँलाई डिसवासर चाहियो भने त्यही अनुसारको सिभी हाल्ने कि होइन। अनि तपाईँको चाहिँ वेटर चाहियो भने वेटरको सिभी हाल्ने कि। तपाईँसँग डिसवासरको पनि वेटरको पनि एक्सपिरियन्स हुनसक्छ नि त। डिमान्ड के छ त्यो अनुसारको सिभी तयार गरेर हाल्यो भने काम चाहिँ पाउँछ क्या। अनि अनेस्टी नेपालीहरूको, हाम्रो चाहिँ पूर्व साथीहरूले, धेरै साथीहरूले धेरै कम्पनीमा काम गर्नुभएको छ। नेपालीहरूको चाहिँ वर्किङ यो सेक्टरमा चाहिँ मेहनती हुन्छन् भन्ने छाप चाहिँ अहिलेसम्म छ। अहिलेको पछिल्लो चरणमा चाहिँ बरु अलिकति धेरै केसेसहरू गर्ने यताउति, यो हाम्रो जो बढी बढी रोजगार दिने देशको मान्छेहरू छन् उनीहरू चाहिँ अलिकति डराएको, रोजगारमा चाहिँ असर परेको अवस्था चाहिँ छ होइन। इन्डियन पाकिस्तानीहरू चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अलिक डराएको जस्तो यस्तो यस्तो त्यो कुरा चाहिँ सुनिन्छ, तर काम गर्छन् भन्ने कुरामा चाहिँ मानिसहरूलाई चाहिँ अनेस्टी चाहिँ छ।
हस्, धन्यवाद सर। यो काम खोज्ने वे कस्तो सर? यो फिजिकली तरिकाले खोजेको राम्रो अथवा डिजिटल अनलाइन तरिकाले, कुन चाहिँ बेटर?
मैले त के भन्छु भने काम छैन भने, छ भने बेटर खोज्ने, छैन भने बिहान उठ्ने, सिभी झोला हाल्ने, मोबाइलमा सिभी पिडिएफ बनाउने, आफ्नो पानी र चाहिँ पाउरोटी झोला हालेर हिँड्ने, काम नपाए बेलासम्म खोजा खोजै गर्ने हो कि। काम पाइएन भनेर घर बसेर टिकटक चलाएर कहाँ काम पाइन्छ त?
होइन,
र अर्को कुरा के भने जहिले पनि नेपालीसँग कम्युनिकेट हुन पऱ्यो कि। जस्तै तपाईँको एकजना पुरानो नेपाली, नयाँ नेपाली, पुरानो नेपाली 10 जनाले एउटा रेस्टुरेन्टमा काम गरिरहेको छ भने अर्को मान्छे डिमान्ड छ भने उसले आफ्नै मान्छे लान्छ नि। कम्युनिकेसन के, रिलेसनसिप के होइन, त्यो रिलेसनसिपले सबभन्दा धेरै काम पाइन्छ। त्यो रेफरेन्स चाहियो कि, त्यो पनि एउटा हो।
रेफरेन्स
अनि फेरि हाम्रो नेपालीले सहयोग गर्ने भएर, रेफरेन्स लाने भएर त्यो पाइने होइन। अरू मान्छेहरूले कसरी काम खोज्छन् त? जस्तै सम्झिनु यो एउटा 365मा हामी यहाँ बसिरहेको छौँ होइन, यहाँको मान्छेलाई मान्छे चाहियो भने कि त्यसले बाटामा भएको मान्छेलाई सिभी बोलेर लिन्छ त? उसको आफ्नो एजेन्सी छ, त्यो एजेन्सी थ्रु उसले लिन्छ मान्छे, एक्सपिरियन्स हेरेर लिन्छ होइन। पोहोर मान्छेलाई कसरी लिने होइन, एक्सपिरियन्स मान्छे कसरी लिने, उनीहरूको आफ्नो एउटा स्ट्राटेजी छ। भनेपछि त्यही अनुसारको स्ट्राटेजीबाट तपाईँ पनि जानु पऱ्यो कि, बुझ्नु भएन? त्यो किसिमको स्ट्राटेजी तयार गऱ्यो भने कहाँ काम पाइन्छ अनि कुन कामको लागि डिमान्ड छ त्यही अनुसारको सिभी तयार गरेर त्यहाँ गएर त्यही अनुसारको फलोअप गऱ्यो भने काम पाइन्छ, काम नपाइने भन्ने होइन,
ढिलो चाँडो पाइन्छ काम त।
पाइन्छ कामको लागि त्यस्तो छ।
ठिक छ सर। अब काम पनि पायो मान्छेले, नेपालीले काम पनि पायो, काम पाइसकेपछि कस्ता कम्पनीमा चाहिँ काम खोज्दा ठिक हुन्छ, अथवा त्यो कम्पनीसँग काम गर्दाखेरि एउटा कन्ट्र्याक्ट जुन दिन्छ त्यो कन्ट्र्याक्ट चाहिँ कतिपयले बुझेको हुन्नन्, कुन तरिकाले कन्ट्र्याक्ट साइन गर्ने, त्यसमा पनि अलिकति हजुरले खुलस्त पारिदिनुहुन्छ।
यस्तो हुन्छ, अब कन्ट्र्याक्ट त प्रि कन्ट्र्याक्ट चाहिँ सबभन्दा पहिला 3 महिनाकै दिन्छ, त्यसपछि त्यो कन्ट्र्याक्ट आफै ऊ हुँदै जाने हो। अब त्यो कामको सिचुएसन, आफ्नो सिचुएसन कस्तो छ कि कामै पाइए छैन अनि मलाई चाहिँ कन्ट्र्याक्ट चाहिँ 1 वर्षको फिक्रो दियो भनेर कहाँ दिन्छ त नि, पहिला छिर्नु पऱ्यो। अनि तपाईँको काम राम्रो भयो भने त्यसले कन्ट्र्याक्ट फिक्रो गरिदिन्छ, नत्र फिकै कन्ट्र्याक्ट लिएर गयो भने कामै गर्नु भएन भने तपाईँलाई त्यो कन्ट्र्याक्टको आधारमा मात्रै त उसले राख्दैन नि त।
भनेपछि पहिला चाहिँ प्रि कन्ट्र्याक्ट
अधिकारहरू केही फरक हुन्छन्, तर जस्तै काम रेगुलर काम गरिराख्नु भने आफै फिको हुन्छ कि होइन। अब कसैले बिचमा ब्रेक गर्ने त्यो आफ्नो ठाउँमा छ। अहिलेको लागि चाहिँ बुझ्नुपर्ने नयाँ मान्छेहरूले चाहिँ कन्ट्र्याक्ट लिने, कन्ट्र्याक्ट लिएर काम गर्ने, अनि काम गरिसकेपछि त्यो आल्ता चलेको छ कि चले छैन होइन, त्यो सिस्टममा हेर्ने होइन, त्यो भिदा लाबोराल हेर्ने, त्यो चाहिँ हेरेपछि त्यहाँ 8 घन्टाको चलेको 4 घन्टाको चलेको त्यहाँ थाहा हुन्छ। आफ्नो आल्ता चलेको चाहिँ कन्फर्म गर्ने, त्यसपछि चाहिँ काम गर्न सुरु गर्ने। हरेक व्यक्तिको अब जस्तै कोही कसैले कामै पाएन, अब कन्ट्याक्ट पनि राम्रो पाएन भनेर काम छोडेर त भएन नि त, काम चाहिँ गर्नु पर्छ। तर कन्ट्याक्ट चाहिँ काम गरेपछि कन्ट्याक्ट दिनै पर्छ कि। जस्तै कसैले काम गराइरहेछ, तपाईँसँग पेपर छ, कन्ट्याक्ट छैन भनेर उसले त्यसरी काम गराउनु पाइँदैन कि, पाइँदैन, उसलाई कन्ट्याक्ट चाहिँ गर्नै पर्छ।
पाएन।
त्यस्तो कसैले काम गराएको छ भने अनि जानकारी लिने कि आफूले काम गरेको प्रुफ राख्ने, यताउति गर्ने, त्यतातिर त नजाऊँ होइन, त्यतातिर किन जाने होइन। सकेसम्म अहिले चाहिँ काम पाइन्छ नर्मल्ली यस्तो चिजहरू कस्तो कन्ट्याक्ट दिने, के गर्ने, अलिकति गर्ने, त्यो सेक्टरबाट बाहिर निस्किने कि, अलि स्पेनिसहरूसँग अलि विदेशीहरूसँग त्यसरी जाने। हाम्रो अब छिमेकी राष्ट्रका मान्छेहरूले चाहिँ यताउति घाबाट चाहिँ गरिहाल्छन् होइन, त्यो चाहिँ अलि ध्यान दिएर हेर्ने। त्यो चाहिँ त्यस्तो धेरै ठुलो फरक चाहिँ पर्दैन। स्टार्टिङ गर्दाखेरि अब प्रवाहको कन्ट्याक्टै दिन्छ 3 महिनाको, 3 महिनाको पछि रिन्यू हुन्छ। त्यस्तो काम आफूले मेहनत गऱ्यो भने त्यो कन्ट्याक्ट आफै राम्रो हुन्छ कि।
हस्, धन्यवाद सर। यो एक वर्ष कार्ड भएकाहरूले पाउने कानुनी सुविधाहरू के के छन्?
सेमै हो सुविधा,
सेमै हो।
एक वर्षपछि आफूले रिन्यू गर्नु पऱ्यो होइन। त्यो रिन्यू गर्ने प्रक्रिया चाहिँ त्यो कार्ड एक वर्षको लागि दिएको, तर काम गरेको सुविधा त एउटै हो नि त। तर कस्तो हुन्छ भने अहिलेको प्रोभिजनल यो मास रेगुलेसनले दिएको प्रोभिजनल भनेको छ यिनीहरूले होइन, 6 महिना काम गरेकै हुनुपर्ने, यताउति गन्ड्याङ मन्ड्याङ पुलिसको यताउति समस्या हुन नहुने, उनीहरूले त्यो चाहिँ गरेको छ अलिकति टाइट, किनभने मास रेगुलेसन छिटो दियो नि त पेपर। पहिला कस्तो हुन्थ्यो भने 3 वर्ष बसेको आधारमा दिन्थ्यो होइन।
दिन्थ्यो।
3 वर्षमा यहाँको गभर्मेन्टलाई के लाग्थ्यो भने 3 वर्षमा यसले लफडा गरेन, सामाजिक उसैलाई ह्याम्पर गरेन, काहीँ केही नराम्रो गरेन भनेपछि यसको क्यारेक्टर चाहिँ राम्रै हो भन्ने हुन्थ्यो नि त। अहिले त 5 महिना आएको मान्छेलाई दिएछ नि त, भनेपछि 5 महिनामा उसको क्यारेक्टर कस्तो छ भन्ने यहाँको पुलिसलाई थाहा भइसकेको हुन्न नि त। त्यही भएर यिनीहरूले अझै 5 महिनामा कोही एकदम ठुलै क्रिमिनल मान्छे नै आइपुगेको हुनसक्छ नि त, सबैलाई भने होइन। त्यही भएर यिनीहरूले चाहिँ अलिकति स्ट्रिक्टली राखी चाहिँ राखेको छ, जस्तो त्यो जस्तै प्रोभिजनल भनेर दिएको छ, खोजिदिन सक्छ कि केही तपाईँलाई चाहिँ समस्या गर्नुभयो भने यिनीहरूले खोजिदिन चाहिँ सक्छ।
खोजिन सक्छ। ए,
त्यही भएर काम गर्ने, कामै गर्नु भएन, काम नगरेको ट्याक्स नभरेको आधारमै चाहिँ खोज्दैन कि, लफडा गर्न भएन कि यहाँको सामाजिक विषयवस्तुलाई ह्याम्पर गर्ने, जहिले नि गर्ने। तपाईँहरू दिनदिनै झगडा गर्ने, पुलिस गयो पुलिस बिजी भए हुन्छ, अदालतमा गयो अदालतको वकिल बिजी भए हुन्छ, उनीहरूको सयौँ छ नि त। अनि यसो हेर्छ मान्छेले, उसको कारणले कति मान्छे बिजी भयो,
एकजनाको कारणले गर्दाखेरि एउटा क्रिमिनलको
एकजना कारणले तपाईँहरू आपसमा लड्नुभयो, पुलिसमा जानुभयो पुलिस बिजी भयो, फेरि उसले फाइल बनाएर अदालत पठाउँछ अदालत बिजी भयो, फेरि आयो, उनीहरूको सबै निकाय बिजी भयो नि त होइन।
अदालत बिजी भयो,
किन भन्दाखेरि तपाईँको मिसबिहेभका कारणले उनीहरूले त्यो किसिमलाई नै एनालाइसिस गरेर हुन्छ कि उनीहरूको सबै भयो जतिको मान्छे जति उनीहरूको अड्डा अदालत प्रहरी प्रशासन सबै विदेशीले बिजी गरिदिएपछि उनीहरूको आफ्नो मान्छेको पालो ढिलो आउँछ नि त। यिनीहरूको अहिलेको इन्टेन्सन पनि त्यही हो नि त। अहिलेको मान्छेको यो संसदमा भएको बहस भनेको के काम गर्यो तपाईँले पाउनु भयो होइन नि, काम गर्ने दिनमा ट्याक्स तिरिहाल्ने भयो, अनि पछि फेल हुन्छ कि पास हुन्छ भनेर ट्याक्स तपाईँले तिरिसकेपछि तपाईँको अधिकार पनि छ नि त्यहाँ त। तपाईँको अधिकार त सुरु भइहाल्यो नि तपाईँले ट्याक्स तिरेपछि। अहिलेको बहसै यही हो कि अदालतीय बहस, यिनीहरूको यो पक्ष विपक्ष राजनीतिक बहस पनि ट्याक्स चाहिँ तिरिहाल्नु भन्नुभयो, तपाईँको अधिकार त सुरु भयो नि त।
सुरु भयो।
अनि त्यसपछि हटाइदिएर तपाईँको चाहिँ त्यसपछि तेरो चाहिँ कागज पाउनुहोस् भनेर कसरी भन्न मिल्छ त? एक किसिमले ट्याक्स तिरेपछि त्यो मान्छे लिगल भइहाल्यो कि, बुझ्नु भएन?
जस्तै पहिला पाउनेहरू जति त्यो पहिला भन यो अराइगो सोसल अराइगो।
पहिला चाहिँ पहिला अराइगो सोसियलबाट कस्तो हुन्थ्यो भने पास भएपछि कार्ड भएपछि बल्ल काम गर्थ्यो होइन।
हजुर।
अहिले चाहिँ पहिल्यै काम गर्ने भयो नि त। यो अहिले दिएको त तपाईँलाई निर सोसियल नम्बर दिएको त काम गर्नलाई मात्रै दिएको हो कि, काम गरिराख्नुहोस् भनेर। पछि दिएको त पास फेल भनेर त पछि आउँछ नि त। भनेपछि पहिल्यै मान्छेले काम गरिसकेको छ, त्यसलाई पछि कसरी फेल गर्ने भन्ने कुरा हो कि उनीहरूको क्वेसन क्या अदालतलाई, के अरे यो गभर्मेन्टलाई। जब मान्छेले कामै गरिसक्यो, नि लिइसक्यो, सेगुरा सोसियल तिरिसक्यो होइन, अनि सेगुरा सोसियल तिरेपछि त्यसको अधिकार पनि त हुन्छ नि त, बुझ्नु। त्यस कारणले गर्दाखेरि यो एक हिसाबले तिमीहरूले पेपर दिइसक्यो मान्छेलाई, अब के फेल र पासको कुरा हो भन्ने प्रतिपक्षको कुरा हो कि। त्यही भएर यो अहिले जति पनि लिनुभएको छ सबैको पास पनि भएको छ, सबैको पेपर पनि बन्छ कि। अब कुनै अलि नराम्रै अब त्यो लफडा छ भने लफडै लफडा लफडै लफडा छ भने त पेन्डिङको पेन्डिङ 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 राखिदिन्छ कि होइन।
त्यस्तै क्रिमिनल ब्याकअप सबै कुरा छ राखिदिन्छ,
रिजल्टै आएन भने के गर्नुहुन्छ उनीहरूले? त्यहाँ केही छ, यो उता गर उता गर केस भएपछि दिन्छु रिजल्ट भन्छ, पेन्डिङको पेन्डिङ हुन्छ, अनि त्यसपछि समस्या हुन्छ नि त। त्यही भएर लफडा केही नगर्ने, खुरुक्क कार्ड लिने, सोसियल नम्बर लिने, काम गर्ने,
सक्यो जस्तै।
केही चाहिँ समस्या हुँदैन।
अब अर्को पृष्ठभूमि जानु पर्दाखेरि अब अहिलेको हिसाबमा जति अब अहिले मान्छेहरूले आल्ता चलाइसकेपछि अथवा यो तासा तिरिसकेपछि यो फिङ्गर प्रिन्ट लिने डेटको बारेमा चाहिँ कसरी लिने?
फिङ्गर देख्रे त जुन फिनाल भने नि 3 महिनाभित्र तपाईँलाई रिजल्ट दिन्छ भनेर आउँछ नि, त्यो चिठीले फिङ्गर दिँदैन हो कि।
हजुर, भन्नाले यो पहिला चाहिँ यो फाभरेबल नन फाभरेबलको त्यो आउने भयो।
त्यो चिठी आउँछ, चिठी दिएपछि पुलिसकोमा गएर फिङ्गर लिने, त्यो त सेम प्रोसेस हो।
फिङ्गर लिने चाहिँ कसरी, यो विषयमा पनि कति मान्छेलाई थाहै छैन फिङ्गर कसरी लिने।
त्यो त फिङ्गरको त्यो इजी छ सिकाउनलाई। त्यो त फिङ्गरको सिधा यो एपोइन्टमेन्ट लिने, पुलिसकोमा जाने, आफ्नो चिठी पासपोर्ट लिएर जाने, फिङ्गर दिने, आउने। अनि त्यस फिङ्गर दिएको 20-21 दिनमा कार्ड आउँछ, त्यही ठाउँमा गएर कार्ड लिने।
यही देक्रेतो लिएर जाने अनि त्यसपछि
यो होइन, यो जुन अहिले नि आइरहेको छ नि त्यसले होइन, फिङ्गर लेटर भनेर भनौँ न, अब तपाईँहरूले त्यसरी बढी छिटो बुझ्नुहुन्छ।
हजुर हजुर हजुर
यसपछि तपाईँको चाहिँ यो 3 महिनाभित्र अर्को चिठी आउँछ कि पास भयो भनेर, अनि त्यो चाहिँ बल्ल फिङ्गर लेटर हो कि। यो अहिले दिएको यो पेपर होइन कि, जसले पनि पेपर पेपर भन्छ नि, यो निन्स दिएछ।
ए
अब भिक्टिमाको पनि कुनै कुनै पेपर नै आयो, पेपर आयो भनेपछि त्यो अदालतले सेन्टेन्सिया दिएपछि मात्रै, भिक्टिमाको अदालतले सेन्टेन्सिया दिएपछि मात्रै पेपर हो कि।
यो पनि अहिलेको 3 महिनाभित्र आउँछ भनेको छ होइन, ढिलो चाँडो होला 1-2 महिना, तर यो चाहिँ दिइसकेको छ नि त, कतिको फाभराबले पनि दिइसकेको छ नि त, छिटो छिटो दिएछ कि।
हुनसक्छ।
यो अहिलेको चान्स चाहिँ एकदम गोल्डन चान्स छ, यसमा चाहिँ त्यस्तो आत्तिनु पर्ने केही छैन।
हस्, धन्यवाद सर। वर्कर्स एन्ड राइटमा जाउँ है। ओके, वर्कर्स एन्ड राइटमा पहिलो प्रश्न छ, यदि काम गर्ने क्रममा दुर्घटना भयो भने उसको उपचार कसले बेहोर्छ?
सेगुरा सोसियलले
सेगुरा सोसलले सबै खर्चहरू बेहोर्छ।
सोसल जसले वर्करले तिर्नु पर्दैन, त्यो गभर्मेन्टले तिर्छ भनौँ। जसरी जुन जुन तपाईँको कुन कुन ठाउँमा उसको कम्पनीको उस अनुसार हुन्छ, तपाईँ काम गर्ने ठाउँमा बिरामी हुनुभयो भने त्यसको छुट्टै छ फेरि होइन वर्कर ल। तर तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने काम गर्ने ठाउँमा जे हुन्छ, एउटा स्पेनिसलाई जे अधिकार छ, यो अहिले तपाईँहरूले पाउने अधिकार पनि त्यही हो।
त्यही नै
काम गर्ने ठाउँमा को सवालमा, कामका विषयहरूमा, अरू कार्डका विषयमा रिन्यू हुने नहुने अरू विषयहरू फरक छन् होइन।
होला,
नत्र काम गर्ने ठाउँमा तपाईँले चाहिँ जे जे हुन्छ होइन, काम गर्ने ठाउँमा तपाईँ काम गर्न जाँदा बाटोमा लोट्नु भयो भने त्यो इम्प्रेसाको, काम गर्न जाँदा बाटोमा तपाईँ चाहिँ लोट्नु भयो, के एक्सिडेन्ट भयो भने त्यो इम्प्रेस त्यो कामकै एक्सिडेन्ट लाबोरालमा गनिन्छ कि, त्यसलाई एक्सिडेन्ट लाबोराल भन्छ। त्यसको अलि लामो छ उसहरू, तर तपाईँले भन्न खोजेको चाहिँ त्यो उसले बेहोर्छ इन्सुरेन्स जसरी भने पनि कम्पनीले बेहोर्छ भने पनि जे भने पनि तपाईँले तिर्नु पर्दैन, तपाईँ आफ्नो तलब पनि आउँछ, सबै कुरा हुन्छ।
पर्दैन। यो अनि सिक लिभको विषयमा चाहिँ के छ? पेड लिभ हुन्छ कि अनपेड लिभ हुन्छ अथवा तलब पेड हुन्छ है?
डिपेन्ड हुन्छ, पेडै हुन्छ, डिपेन्ड हुन्छ तपाईँले कस्तो छ सिक लिभ, कति दिनको लिनुहुन्छ, डक्टरको चाहिँ प्रेसक्रिप्सन के छ त्यसमा भर पर्छ।
प्रिस्क्रिप्सन के छ? ए ठिक ठिक। काम गरिरहेको रेस्टुरेन्टबाट उसलाई एक्कासी निकाल्यो भने त्यो अवस्थामा चाहिँ उसले के गर्नु पर्यो?
नत्र एक्कासी निकाल्दै निकाल्दैन, निकालेर केस गर्ने, त्यस्तो निकाल्दै निकाल्दैन नि अन्यायपूर्वक भनेर। अब तपाईँ कन्ट्र्याक्ट कस्तो छ, अब प्रोरोगाको कन्ट्र्याक्ट छ होइन, ट्रायलको कन्ट्र्याक्ट छ भने निकालिदिन्छ, उनीहरूले साइन गराउँछ। कामबाट निकाल्दा एउटा कन्ट्र्याक्ट साइन नगरेसम्म त्यो साइन गराउँछ कि वर्करले, अब साइन चाहिँ जे पाए त्यसमा गर्न भएन, नत्र त त्यो साइन गराउँदाखेरि वकिलले ल्याएको कागजमा तपाईँले पाउनुपर्ने अधिकार के के छ सबै पैसा तिरेर साइन गराउँछ अनि बल्ल हुन्छ कि।
भएन। यो मैले किन पनि सोधेको छु अध्यक्षजी भनेपछि अब यहाँ त धेरै ठाउँबाट आएको छ नि त मानिसहरू अन्य युरोपियन देशहरूमा, त्यहाँभन्दा अलिक केही फरक किसिमको रुल्स छ यहाँ। अन्य देशमा के हुन्छ भनेपछि अब हजुरले काम गर्ने हुन्छ कुनै कम्पनीमा, त्यो कम्पनी अहिले अब काम एकदमै स्लो भयो अथवा इम्प्लोइज धेरै भयो भनेपछि उनले चाहिँ निकाल्न पाउँछ भने हो, त्यो विषय चाहिँ यहाँको लागु हुन्छ कि हुँदैन भने खास यसको मोटिभ चाहिँ।
त्यो डिपेन्ड गर्छ, त्यो त त्यो कन्डिसनमा डिपेन्ड गर्ने भयो। कम्पनी कस्तो छ, तपाईँको कन्ट्र्याक्ट के छ होइन। त्यो कतिपय कन्ट्र्याक्टहरू कस्तो हुन्छ भने रेस्टुरेन्ट बेचे पनि त्यो वर्कर त्यहीँ रहन्छ कि, किन्ने मान्छेले त्यो वर्कर राख्नै पर्छ कि, त्यस्तो कन्ट्र्याक्ट पनि हुन्छ।
ए
त्यो धेरै वर्ष काम गरेको भने के नत्र चाहिँ फिनिकितो भन्ने हुन्छ। हरेक वर्ष तपाईँले जति काम गर्दै जानुहुन्छ तपाईँको चाहिँ पैसा जम्मा भइरहेको हुन्छ कि, त्यो तिर्दा जस्तै रेस्टुरेन्टको साहुले तपाईँलाई निकाल्दा 25-30 हजार तिर्नुपर्ने भयो भने उसले निकाल्दैन कि होइन।
निकाल्दैन
अनि अर्को रेस्टुरेन्टमा बेच्यो भने पनि त्यो उसले तैँले चाहिँ मेरो वर्कर राख्नै पर्छ भन्ने हिसाबमा बेच्छ, अथवा कि त्यो पैसा तिर्दैन पर्यो। तपाईँलाई निकाल्न पनि कति पैसा तिरेर मात्रै निकाल्न मिल्ने हुन्छ कि, त्यो त तपाईँले कति समय काम गर्नुहुन्छ, कस्तो कन्डिसनमा काम गर्नुहुन्छ त्यस्तोमा भर पर्छ। जस्तै कसैले 6 महिना काम दियो निकाल्यो, फेरि 2 महिनापछि फेरि राख्यो, फेरि निकाल्यो गऱ्यो भने भएन।
भएन।
कन्टिन्यू तपाईँले काम गरिराख्नु भएको छ भने त्यसमा तपाईँको फिनिकितो पनि आउँछ।
हस्, धन्यवाद। धेरै नेपालीले आफ्नो अधिकार नै नजानेर दुःख पाइरहेका छन् नि, यसका लागि एनआरएनले के के गरिरहेको छ अथवा यसमा एनआरएनको भूमिका के छ?
अधिकार नजानेर भन्दा नि धेरै जानेर दुःख पाएका हुन् कि जस्तो पनि लाग्छ। कोही कोही चाहिँ अधिकार नबुझेर दुःख पाएका हुन्छन्, सिधा सिधा काम गरिराख्ने, कोही चाहिँ बढी जान्ने भएर पनि समस्या हुन्छ। तर स्पेसल्ली कुनै चिजमा तपाईँको अधिकार छ, म चाहिँ यो समस्यामा मलाई यो पऱ्यो भन्नुभयो भने पहिलाको कुरा अर्कै थियो। पहिला तपाईँहरू नेग्रोमा काम गर्नुहुन्थ्यो, आफैसँग रेसिडेन्सी छैन, कार्ड छैन, त्यो बेलाको कुरा अर्कै थियो। अब तपाईँहरूसँग रेसिडेन्सी भएर लिगल काम गर्दाखेरि त्यस्तो समस्या चाहिँ खासै आउँदैन होइन। अन्डरस्ट्यान्डिङमा गर्ने कुराहरू फरक हुन्छन् होइन। कानुनले 36 घन्टा भनेर 38 घन्टा भनेर दिएको छ, 38 घन्टा साइन छ, 8 घन्टा कन्ट्र्याक्ट, तर काम गराउने बेला 42-43 घन्टा काम गर्नेले पनि गर्छु गराउने पनि गर्छु भन्ने त्यस्ता सामान्य विषयहरू चाहिँ हुन्छन्। तर एकदमै धेरै त्यस्तो भएको छ भने त्यसको विषयमा गर्न पनि मिल्छ। कति केस पनि भइरहेछ, कतिका रेस्टुरेन्टै बन्द भएको छ। यो विषयमा चाहिँ फेरि यो कामको सवालमा चाहिँ वर्करहरूको चाहिँ राइट्स चाहिँ छ,
लेबर राइट्समा चाहिँ यहाँ एकदमै राम्रो छ।
राम्रो छ। लेबरको कस्टमा तपाईँले काम गरिसकेको आफूसँग त्यो प्रुफहरू छ भने त्यही हरेक कुराको आफूसँग प्रुफ चाहिँ हुनु पऱ्यो। नर्मल्ली चाहिँ हुन्छ मान्छेहरूसँग।
अब हामी नेक्स्ट सेसनमा प्रवेश गर्दैछौँ, नेपाली कम्युनिटी इन स्पेन। अहिले स्पेनमा नेपालीहरूको सङ्ख्या निकै बढिरहेको छ, त्यो हजुरलाई पनि आभास भइरह होला, महसुस भइरहेको छ। यसलाई व्यवस्थित बनाउन एनआरएनए स्पेनको के योजना के छ, भावी योजनाहरू?
व्यवस्थित त यस्तो छ, हामी यहाँको यही कुरा ठ्याक्कै इम्पोर्टेन्ट कुरा, तपाईँ क्वेसन जसरी आए पनि यसको इम्पोर्टेन्ट कुरा के छ भने अहिले मैले भने नि, तपाईँ आउनुभयो स्पेन, पेपर छैन, बस्नुभयो, बसाइ व्यवस्थित छैन हाम्रो, होइन, बस्ने घरमा उहाँहरूले भनेअनुसार बसिएको छैन, अनि त्यहीँ लफडा गऱ्यो भने अनि लफडा गर्ने फेरि त्यसैको उसमा केसमा जाने, अनि काम गर्ने ठाउँ गएर त्यहीँ लफडा गर्ने, पहिला ल जति दिए नि काम गर्छु मलाई बस्न खान्थ्यो भने त्यहीँ लफडा गर्ने, अधिकार त हो त नि, तर त्यसले यहाँको गभर्मेन्टले तपाईँहरूलाई कसरी वाच गरेको छ भन्ने कुरा हुन्छ कि। जस्तै पाकिस्तानीहरूको यहाँ 3 लाखको सङ्ख्या छ, हाम्रो 50,000 40,000 छ। पाकिस्तानीहरूको वर्षमा 600-700 केस जाने, नेपाली 30,000 बसेको मान्छेहरूको वर्षमा 1700 केस जाने भयो भने उनीहरूले हामीलाई कसरी हेर्छ?
त्यो पनि हो, त्यो पनि हो।
अहिलेको समस्या के भने सबै गाउँै उल्टेर केस गर्न गयो भने चाहिँ उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण, उनीहरूले भन्दा पो तेरो अधिकारको यताउति कुरा होला, तर समग्रमा पाकिस्तानीहरूको उनीहरूले एनालाइसिस गर्ने कसरी हो त? यहाँको गभर्मेन्टले कुन समुदायलाई कसरी हेर्छ भन्ने एनालाइसिस गर्ने त्यो केसेसहरूको आधारमा हो नि त।
केसको आधारमा
कति मान्छे यिनीहरूले लफडा गरे, कतिसँग झगडा गरे, कतिसँग मिलेर बसेछन्, के गरेछन् भन्ने कुरा त्यो हो। त्यही भएर हामीले चाहिँ सकेसम्म कम नेपाली नेपालीका विषयहरूलाई चाहिँ मिलाएर लैजाने, नेपाली नेपालीसँग आन्तरिक विषयहरूलाई चाहिँ मिलाएर मिल्ने विषयहरू मिलाएर लैजाने त्यो विषयहरू हुन्छ। अनि अर्को कुरो जस्तै यहाँको यिनीहरूको समुदायमा बस्ने, उनीहरूको सङ्घ संस्थासँग हेल्पिङमा जाने, उनीहरूको कार्यक्रमहरूमा हेल्प गर्ने, कल्चरल्ली मिल्ने, होइन, उनीहरूले बनाउन खोजेका सिस्टमहरूमा आफू पनि इन्भल्भ हुने, होइन। फर इक्जाम्पल एउटा नगरपालिकाले केही आयोजना गर्यो भने त्यहाँ जाने, होइन, अनि नगरपालिकाका मान्छेहरूसँग घुलमिल हुने, उनीहरूले देखाउन खोजेको बाटो जहाँ चाहिँ जब छ त्यसमा काम गर्ने, सोसियल्ली बसिदिनु पऱ्यो कि सामाजिक भएर बस्यो भने त्यो समाज आफै उनीहरूसँग व्यवस्थित हुनुपर्छ, घुलमिल हुनु पऱ्यो उनीहरूको समाजसँग, नत्र छुट्टै हिँड्ने, आफै झगडा गर्ने, आफै लड्ने भयो भने चाहिँ त्यो समाजसँग मेलमिलाप भएन। हामी यहाँ बस्दाखेरि उनीहरूले चाहिँ एउटा नेपाली देख्दाखेरि तर्केर हिँड्ने बाटो त आउनु भएन नि त। अरू देशको त्यस्तो पनि छ नि, कोही देख्यो भने यिनीहरूको झगडा गर्ने, वास्तवमा त्यो मान्छे त झगडा गरे हुँदैन नि त, उसको देशका मान्छे त्यस्तो छन् भनेर उसलाई समग्रमा त्यसरी हेरिएको हुन्छ नि।
भएन,
भोलि हाम्रो नेपालीको पनि वस्तुस्थिति त्यस्तो त हुनु भएन नि त। हामीलाई देख्दाखेरि यिनीहरू मेहनत गर्छन्, यिनीहरू सोसियल्ली पनि रिच छन्, आफ्नो कल्चरमा हिँड्छन्, अरू मान्छेलाई पनि हेल्प गर्छन्, होइन। हामीलाई देख्दाखेरि उनीहरूको मन प्रफुल्ल होस् न। नेपालीहरूलाई देख्दाखेरि हामी जान्छौँ, हरेक कार्यक्रममा जान्छौँ, हाम्रो समुदायलाई मिक्सअप गर्ने, होइन, त्यसलाई चाहिँ एक्सचेन्ज गर्ने, हाम्रो कल्चरहरू एक्सचेन्ज गर्ने कार्यक्रमहरू गरिरहेको हुन्छ। त्यसले कस्तो गर्छ भने यहाँको मान्छेले यहाँको मान्छेसँग घुलमिल हुनलाई चाहिँ सजिलो भयो, होइन। हरेक विषयमा, कामको विषयमा उनीहरूले कसरी हेर्छन्, एउटा वर्करको हिसाबले हेर्छन्। ल तपाईँ मान्नुहोस्, तपाईँ नेपालमा हुनुहुन्छ, गाउँमा सर्लग बस्नु भएको छ, कुनै एउटा एकपटक भुटानीकै नामले होइन, भुटानी शरणार्थीहरू सर्लग आए, एक ठाउँमा बसे, होइन, उनीहरू दैनिक झगडा गर्ने, दैनिक गर्ने, लफडा सफडा गर्ने गऱ्यो भने तपाईँले उनीहरूलाई के भन्नुहुन्छ?
यिनीहरूलाई निकाल्यो देशबाट भन्ने
सेम त हो नि। अनि तपाईँ पनि एक ठाउँमा जानुहुन्छ, भिडभाडमा बस्नुहुन्छ, उनीहरूको सिस्टम बस्नुहुन्न, अनि सब जानुहुन्छ, लफडा झगडा लडाइँ मात्रै छ भनेदेखि उनीहरूले के भन्छन् त त्यहाँको मान्छेले?
सेम नै हो,
अनि उनीहरूको स्ट्राटेजी चाहिँ के हुन्छ, तिमीहरू जाऊ भाग भन्दैन कि, लौरीले हान्दैन कि, उनीहरूले विषय अनि उनीहरूले आफ्नो स्ट्राटेजिकल्ली हटाइदिन्छन् नि त।
हेर्ने दृष्टिकोण नै फरक हुन्छ, फेरि हटाइन्छ
कुनै कुनै ठाउँमा देख्नु कति धेरै नेपाली थियो, उनीहरू बिस्तारै त्यहाँ अहिले एउटा चरमुसो केही छैन, उनीहरूले त आफ्नो तरिकाले स्ट्राटेजिकल्ली त्यो मान्छेलाई भगाइदिए, अनि दुःख कसले पायो त?
छैन नेपालीले
काम गरेर बसिरहेको थिए, होइन, जति हुन्छ काम गर्थ्यो, आफ्नो टाइममा पेपर बन्थ्यो, त्यहाँबाट न तिनीहरू अहिले त्यहाँ छन्, न तिनीहरूको नजरमा हाम्रो समुदाय राम्रो छ। केही क्षणको लागि मेरो अधिकार र तेरो अधिकार भन्दाखेरि ठिक त होला, तर समग्र समुदायलाई उनीहरूको समुदायले सोच्ने दृष्टिकोण कहाँ छ? अहिले बार्सिलोनामा हेर्नु भएको छ, बार्सिलोनाको इक्जाम्पल दिउँ र अरू अरू ठाउँको इक्जाम्पल दिउँ। बार्सिलोनामा हामी हरेक सङ्घ संस्थासँग भिज्यौँ, सबै सङ्घ संस्थासँग गएर हामीले चाहिँ यो पेपर एप्लाईको सहयोग लियौँ, दियौँ, उनीहरूसँग भिज्यौँ, नगरपालिकासँगको मिटिङहरूमा, नगरपालिकासँग हरेक मिटिङमा हामी गएछौँ, चाहे हस्पिटलको होस् चाहे यहाँको होस्, हरेक ठाउँमा कल्चरल्ली हामी त्यहाँ भिजेका छौँ, यहाँको मेयरसँग भेटेका छौँ।
गर्नुभएको छ, त्यो जग जाहेरै छ नि त्यो।
उनीहरूले हामीलाई देख्दाखेरि एउटा रेस्पेक्टिभली ए सोसाइटी उनीहरूले उसले उसलाई उसले उसलाई भनेर त हो नि, उनीहरूले हामीलाई के सोच्छन् भन्ने कुरा इम्पोर्टेन्ट हो नि त, होइन?
हो
उनीहरूले हामीलाई हाम्रो समुदायलाई कस्तो हिसाबले लिन्छन् भन्ने कुरा इम्पोर्टेन्ट होइन त।
हो,
अनि त्यो कुरा लिनलाई त्यो के के गर्नु पऱ्यो त? उनीहरूको ठाउँमा आफू नेपालीहरू बसेको ठाउँमा उनीहरूको एरियै फोहोर हुने होइन। नेपालीहरू कुनै ठाउँमा एउटा चाहिँ पार्कमा गयो भने त्यो पार्कै चाहिँ गएर हिँडिदिने, फुटबल खेल्न गयो भने फुटबल क्लबै झडाएर हिँडिदिने। त्यस्तो भयो भने उनीहरूले चाहिँ बिस्तारै हेर्ने दृष्टिकोण फरक हुन्छ।
फरक हुन्छ।
उनीहरूले भन्दैनन्, नेक्स्ट टाइम बुक गर्न जाँदाखेरि दिँदैनन्, नेक्स्ट टाइम हामी बस्ने ठाउँ बढी चाहिँ मान्छे वाच आउट गर्छन्, बढी सुरक्षाकर्मी परिचालन गर्छन्।
त्यो दुई चारजनाको उसले गर्दाखेरि चाहिँ सम्पूर्ण समुदायमै नकारात्मक
अनि बिस्तारै बिस्तारै त्यसले एक ठाउँको दोस्रो ठाउँको गर्दा गर्दै बिस्तारै त्यसले सम्पूर्ण समुदायलाई घेर्छ।
घेर्छ।
त्यही भएर अन्य अन्य ठाउँमा पनि जसरी उनीहरूले चाहिँ एज ए होल कुन देशको मान्छे कति बसिया छ र यिनीहरूले चाहिँ कति के लफडा गरेको छ, कति राम्रो काम गरेको छ, त्यही एनालाइसिस होइन त गर्ने।
हो
अनि त्यसमा हाम्रो अहिलेको पछिल्लो चरणका विषयवस्तुहरू मेल खान्छन् त।
हो, खाँदैन,
बार्सिलोनामा तपाईँले कहाँ कति केस देख्नु छ, केही छ? जति पनि हामीले कति कस्ता कस्ता केसहरू हामीले चाहिँ यहाँ मिलाएका छौँ, किन आपसमा बस्दाखेरि कतिपय कुराहरू राम्रो नराम्रो विषयहरू हुन्छ। कतिपय बसेकै घरमा कत्रा कत्रा विषयहरू आए, त्यसलाई नेपाली नेपाली, किनभने त्यो ठाउँमा गएर एउटा केस पनि दर्ता हुने बित्तिकै हाम्रो एउटा केस थपियो कि होइन। यसको अर्थ यो होइन कि जे गरे पनि त्यसलाई चाहिँ केसै नगर्ने, प्रायोरिटी नदिने भन्ने होइन, त्यसलाई चाहिँ सुधार्ने। हामीले यहीँबाट बार्सिलोनाबाट सबभन्दा बढी दलाली गर्ने मान्छेहरू डिपोर्ट भएको बार्सिलोनाबाट होला। दोहोरियो तेह्रियो चौथो पटक पनि गऱ्यो भने त त्यसलाई त छोडिन्न नि त होइन।
छोडिँदैन।
तर त्यसको पनि एउटा स्ट्राटेजी छ नि त, काम गर्ने स्ट्राटेजी छ नि त। त्यही कुरालाई अहिले ल हामी आउनु भन्दाखेरि यो अहिलेको कार्यसमिति आउनुभन्दा अगाडि हामी आउँदाखेरिको अवस्था कस्तो थियो? बाटो बाटोमा पाद्रोमिन्त्रो गरेर बस्थेन, अहिले छ नि त, छैन त।
त्यो बेला है छैन। अहिले त धेरै
केही कारणले त होला नि त, भन्न पर्छ त त्यसलाई,
त्यो स्क्यामर बढी भएर पनि हो।
भन्न पर्छ त। अहिले छ त। अहिले सबभन्दा बढी तपाईँले अहिले भन्नु भने पेपर एप्लाई गर्न नपाएर पाद्रोमिन्त्रो चाहिँ नभएर त यस्तो भयो भन्नु भने त्यसको सोल्युसन रहेछ नि त। अनि पैसा तिरेर गरेको देख्नु भएको त छन्, तर भित्रभित्र गरे, कता कता गरे, के गरे, आफ्नो स्वार्थको लागि गरे त आफ्नो, तर पहिला जस्तो छ त पुरै ऐन्तामेन्तको बाहिरभरि दलाल, उताभरि लाइन बसेर केटाहरू चाहिँ 600-700 लिने, उता ऐन्तामेन्तको बाहिरभरि दलाल छन् त।
छैन,
केही न केही कुराले सुधार त गरे होला नि त, चेन्जेस त हुँदो रहेछ नि त। अहिले गर्नेले काम गरिरहेछ, तर नेपाली समुदायले यस्तो गर्छ भन्ने त कम भएन। त्यो बेलामा हरेक मान्छे नेपालीको फेक पाद्रोन भागेको त डुप्लिकेट ल्याएर पनि दिएको छ।
फेक पादुन त्यो के डुप्लिकेट ल्याएर। हजुर,
अनि त्यो सबै म एकचोटि यहाँको उसमा एपोइन्टमेन्ट लिएर गएँ यहाँको प्रहरी पोस्टमा। मैले यस्तो यस्तो विषयहरू छन्, यसको तपाईँहरूले कसरी एनालाइसिस गर्नुभएको त? उनीहरूलाई A to Z थाहा छ कि, उनीहरूलाई कसले के गरिरहेछ, कहाँ के भइरहेछ, A to Z थाहा छ। उनीहरू मिल्ने इम्पोर्टेन्स, क्राइमको इम्पोर्टेन्स, कुन क्राइमको इम्पोर्टेन्स कति छ त्यसलाई इम्पोर्टेन्स दिइरहेछन्। उनीहरूसँग त्यो टाइम छैन कि, थाहा नपाएनन् कि। त्योभन्दा ठुलो विषयवस्तुहरूलाई उनीहरूले हेरिरहेछन्, कसले गरिरहेछ टाउकोबाट।
हो हो हो,
नेपालीले त बिचमा बसेर दलाली मात्रै गरिरहेको थियो नि त, टाउकोबाट कसले, उनीहरूले फोटो ध्यान हामीले सकेसम्म यो थाहा छैन के हो कसो थाहा छैन, तर यसलाई अहिलेको चेन्जेस आएन त,
एक्ज्याक्टली। धेरै आयो नि।
चेन्जेस आयो नि त।
अब 2-3 महिना अगाडि जस्तो माहौल थियो यहाँ, हजुर एक एक कदममा म पात्रमेन्तो गरिदिन्छु भन्ने मान्छे बाटो बाटोमा भेटिन्थे।
कोही छ त?
अहिले खासै त्यस्तो छैन। र यहाँ एउटा समस्या पनि आयो अध्यक्षज्यू, अब अहिले मान्छे नयाँ आउने मान्छेहरू अब आउने त क्रम रोकिँदैन, आइरहेको हुन्छ। उहाँले अहिले पात्रमेन्तो गर्न कुन कुन तरिकाबाट गर्दा चाहिँ एउटा भनौँ न लिगल तरिकाले, त्यसको बारेमा पनि अलिकति भनिदिनु पऱ्यो कि
हो, यही हो कि ठ्याक्कै तपाईँले अहिले भन्नु नि, यहाँको समुदायले यहाँको मान्छेलाई आफू दुईजनाभन्दा बढी एकजना भाडा मान्छे राख्यो भने नि अचम्म लाग्छ कि।
समुदायले।
यहाँको यो कल्चर यिनीहरूको त्यस्तो हो नि त।
हो,
18 वर्ष पुगेको बच्चा छुट्टै घर बनाएर बस्ने एउटा कपिसमा, अनि हाम्रो नेपालीहरूले चाहिँ एउटा स्टोर जस्तो ठाउँमा 10 जना बसालेर राखेर भाडा लिएपछि उनीहरूलाई चाहिँ के लाग्छ, त्यो अचम्म लाग्दैन? हामीलाई नेपालमा पनि हामीले अरूलाई त्यस्तो हाम्रो कल्चरसँग नमिल्ने विषय देख्यौँ भने हामीले के भन्छौँ, उनीहरूलाई पनि त्यो विषय अचम्म लाग्छ।
हामीलाई अचम्म लाग्छ।
अनि त्यो गर्ने को हुन् त भन्दा नेपाली भनेर उनीहरूले भन्यो भने नेपालीप्रतिको छाप त्यसमा चाहिँ डिस्टर्बेन्स हुने हो। अहिले जो नयाँ नेपाली आउनु भएको छ, हामीले त हुन त यो एउटा सरकारी पोलिसीगत कुरो हो, बुल्गेरिया, रोमानिया, साइप्रस, ग्रिसबाट जति पनि मान्छेहरू आउनु भएको छ उहाँहरूको कसरी कुन हिसाबले आउनुभयो, कसरी यहाँ आउनुभयो, एउटा चाहिँ सरकारी तवरबाटै स्ट्राटेजी बनाउने हिसाबले अब आउँदाखेरि कसरी जाने, युरोपियन युनियनले गर्न खोजेको वर्कर राइट्सहरूका कुरा छन्, फेरि हामीले गरेको भन्न खोजे होइन। अहिले युरोपियन युनियनले नै त्यो त्यो कुराहरू चेन्ज गरेको छ। तर सँगसँगै हाम्रा पोलिसीहरू, हाम्रा चाहिँ रिपोर्टिङहरू पनि त्यसले काम गर्छन् नि त। सरकारी निकायहरूले एउटा रिपोर्टिङ गर्ने विषयमा काम गर्छ नि त। भनेपछि अब नयाँ आउने विषयले पाद्रोन कसरी नयाँ त सकेसम्म आउँदैन आउने हो नि, लिगल वेबाट आउने हो नि त। यहाँ अर्का देशमा इलिगल वेबाट आइसकेपछि यहाँ आइसकेपछि पनि फेरि लिगल काम गर्न त भन नि त, अनि त्यो कुरो फेरि पब्लिकै गरेर गर्न त भन नि त, होइन।
भएन, भएन,
तर पाद्रो मित्र आउँदाखेरि बाहिर बस्ने गाउँघरतिर त छन् नि त पाद्रो मित्र गर्ने ठाउँहरू, बस्ने ठाउँहरू छन्, त्यसलाई खोज्ने स्ट्राटेजीहरू कसरी चाहिँ भाडामा खोज्ने, एप्लिकेसनहरूबाट खोज्ने आउने।
घरकै मान्छेले गरिदिन्छ त्यहाँ त।
यहाँ त सान्सबाट तपाईँको चाहिँ अस्ति नै त्यो के अरे एयरपोर्टबाट सान्स ल्याएको 5वटा मान्छे चढाएको 50-50 रुपियाँ लियो नेपालीले भनेर ट्याक्सीले भनेर यहाँ आइरहेको। अनि हामीले पछि खोज्दाखेरि चाहिँ एउटा प्राइभेट काम गर्ने मान्छेले, नेपालीले नै आफ्नो प्राइभेट गाडीमा गएर ल्याउने, सान्समा ल्याएर छोड्ने, अनि त्यो भयो।
छ यो कुराहरू मान्छेले
अनि त्यसपछि त्यो मान्छे त्यस्तो काम चाहिँ एयरपोर्टबाट कास्पे पनि लाँदो रहेछ। अनि हामीले त्यसलाई चाहिँ प्रहरीसँग समन्वय गरेर यस्तो यस्तो छ भनेर भनिसकेपछि त्यो पनि रोकियो होइन। भनेपछि अब कतिपय कुराहरू त भन्न मिल्दैन, कतिपय कुराहरू त हामीलाई थाहा भएको कुराहरू चाहिँ यसलाई रोक्ने कसरी होइन, यसलाई चाहिँ स्टप कसरी गर्ने भन्ने विषय सम्बन्धित ठाउँबाट पुगिसकेपछि त स्टप त भएन नि त,
मिल्दैन हो,
स्टप भएन नि त। भनेपछि त्यसलाई स्टप पनि गर्ने अनि मान्छेलाई राइट वे पनि देखाउने कि। जस्तै एयरपोर्टबाट आएको मान्छे त्यहाँ सानसानो मेट्रोमा 3 रुपियाँमा आइन्छ भन्ने कुरो चाहिँ सिकाउनु पऱ्यो नि त होइन।
सिकाउनु पर्यो,
त्यो रोकिदिने। अनि त्यसपछि जस्तै एउटा काहीँ काममा राखेको मान्छेलाई झ्याम्म गएर त्यहाँ हालिदियो अनि उसमा काम पनि छैन केही छैन। यहाँ त तपाईँले पुलिस कहाँ गएर म नेपाली हो, मैले खानै पाइनँ, लाउनै पाइनँ, सुत्नै पाइनँ भनेर भने एउटा स्याउको गएर दिन्छ नि त पुलिसले त।
दिन्छ
तर त्यो भन्नु राम्रो हो त?
होइन नि,
आउने अर्का देशमा बिना भिजा अनि गएर पुलिस स्टेसनमा गएर मसँग खाना पनि छैन, बस्न पनि छैन, म आएको नि मैले कहाँ बस्ने थाहा छैन, मेरो नेपालमा पनि केही छैन, केही पनि छैन भनेपछि स्याउको गेडो दिएर ऊ त्यहाँ कुना गएर सुत भन्छ नि त उसले त। मान्छे मार्दैन त, ल तँसँग केही नभए गोली त हान्दैन नि त।
मार्दैन। ठ्याक्क अध्यक्षहरूले यो कुरा निकाल्नुभयो, म यो कुरामा जाँदैछु। अघि भन्नुभएको जुन कुरा जोड्नुभयो, यहाँको अरू देशको कम्युनिटीहरू, एसियन कम्युनिटीमा अब इन्डियन होला, पाकिस्तानी होला, बङ्गलादेशी होला, उहाँहरूले आफ्नो कम्युनिटीमा होइन यस्तो अब कतिपय मान्छेहरू त एक छाक खाना नखाने स्थितिमा पनि छन् नि। यहाँ नयाँ आएका मान्छेहरू कति समस्यामा हुन्छ, उहाँहरूले एउटा कहीँ के भन्छ त्यसलाई, त्यो गुरुद्वारा जस्तै मस्जिदमा खुवाउने त्यस्तो चलनहरू छ नि।
गुरुद्वारा
त्यो विषयमा चाहिँ हाम्रो नेपाली समुदायले चाहिँ त्यस्तो केही सोच गरे छ?
त्यो नेपाल घर के को लागि हो त?
त्यसैको लागि
त्यो नेपाल घरमा तपाईँको जस्तै त्यसको लागि मात्रै होइन, त्यो पनि एउटा मेन कज हो।
त्यो पनि एउटा विषय चाहिँ समेट्न सकिन्छ।
जस्तै तपाईँले अहिले देख्नु भएको छ, देख्नुभयो होला फेसबुकतिर, कसैले चाहिँ व्रतबन्धमा गरे हुन्छ रेस्टुरेन्टमा, कसैले बर्थडे मनाएको हुन्छ, कसैले विवाहको वर्षगाँठ मनाएको हुन्छ, कसैले के मनाएको हुन्छ होइन।
हो,
कतिवटा मनाउँछ, कतिवटा देख्नुहुन्छ? 1%ले रेस्टुरेन्टमा गएर, बाँकी 99%लाई त्यो गर्ने इच्छा छैन।
छैन, छ होला नि, छ होला नि,
इच्छा छ, त्यो ठाउँ पैसा त्यो किसिमको गर्न नसकेर हो नि त, अथवा त्यो पैसा खर्च गरेर किन गर्ने भन्ने हिसाबले हो नि त। हो त्यस्ता विषयहरू पनि नेपाल घरमा जोड्नको लागि हो। ती विषय बाहेक के तपाईँले भनेको विषय बाहेक हाम्रो यहाँ मान्छे मर्छ र मरेकै कुरा गरौँ होइन, अनि उहाँ त्यो मरेको ठाउँमा गएर त्यहाँ पानी यसो चढाउने, धेरै केही गर्न पनि दिन्न होइन, बत्ती सत्ती बालेर दागबत्ती दिने हाम्रो चलन छ। अनि त्यो गर्नु नदिएको हो त, त्यहाँ पो त्यसको ठाउँमा पो उनीहरूको ठाउँमा पो गर्न नपाइने हो त। हामीले गाडी हाम्रो व्यवस्था गऱ्यो भने त भोलि नेपाल घर भयो भने त त्यहाँ तुलसीको मुठ राखेर त्यहाँ पानी चढाएर सबैले श्रद्धाञ्जली दिएर आफ्नो तरिकाले लगेर त्यसपछि फेरि चाहिँ केमातोरियामा लगेर जलाउन सकिन्छ नि त।
आफ्नै रीतिरिवाज तरिकाले सकिन्छ।
त्यो एउटा भयो भने अनि यहाँ मान्छे मऱ्यो, छोरा यहीँ चाहिँ कसैले क्रिया गरेको देख्नु भएको बाबुआमाको? सोफा छ त्यहीँ अगाडि टिभी छ, कहाँ बसेर गर्ने?
कहाँ बसेर गर्ने,
त्यो पनि गर्न सकेको छैन। कसैलाई न्वारन गर्न मन लागेको छ, बच्चा जन्मिएको छ, कसैलाई केही तपाईँको चाहिँ पास्नी गर्न मन लागेको छ, छैन, कसैलाई के गर्न मन लागेको छ हरेक। अनि त्यसको अलावा तपाईँ अहिले यहाँ हुनुहुन्छ, तपाईँ र म यहाँ छ, घरबाट निस्किनु भयो, फर इक्जाम्पल तपाईँ यङ हुन्छ, काम छैन, कसैलाई चाहिँ केही छलफल गरेर कहाँ जाने, केही कुरा सिक्नलाई कहाँ जाने?
कहाँ जाने,
भोलि वृद्ध हुनुभयो, पेन्सन भयो, 68 वर्षको हुनुभयो, आफ्नो बुढाबुढी मात्रै हुन्छन्, छोराछोरी काममा गएको हुन्छन्, घरबाट निस्केर कहाँ जाने, कोसँग बोल्ने? त्यो त हाम्रो सबैको घर हो बनाउन खोजेको, समाज घर, नेपाल घर। त्यहाँ चाहिँ तपाईँ गएपछि खानेको मात्रै कुरा होइन, मनलाई थिर राख्नलाई एउटा चाहिँ प्रे गर्ने ठाउँ पनि हुन्छ, बुद्धको मूर्ति हुन्छ, हामीले योगा गर्ने ती विषयहरू बुद्धको चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि हुन्छ। त्यहाँ हरेक विषयका कुराहरू त्यहाँ जोडियो भने अनि त्यहाँ गएपछि तपाईँ र म गफ गर्दा दुई चारवटा कुरा सिकियो नि होइन, मैले तपाईँसँग सिकेँ, तपाईँले मसँग सिक्नुभयो। नेपाल घर भयो भने त त्यहाँ सबै मान्छे फुर्सदको बेला त्यहीँ जाने हो, त्यहीँ खाना खाने, प्रसादको रूपमा खाना खाने, त्यहीँ बस्ने। अप्ठ्यारो परेको मान्छे सिन्तेचोको 36 घन्टासम्म बस्न पाइन्छ कि एकजना मान्छे त्यस्तो घरमा सधैँ त्यहीँ राख्न पाइन्न। 36 घन्टासम्म भनेको अब लेखेका हुन्न नि, तिनीहरू बसे बसै गर्छन् नि त। भनेपछि छत नभएको मान्छे नि कहिलेकाहीँ बाटा सुत्न परेन नेपाली। अनि त्यसले समग्र नेपालीलाई के गर्ने भयो, कोही मान्छे आए, कोही मेयर उपमेयर हाम्रो चाहिँ भेट्न पऱ्यो भने ल नेपाली कल्चर हाउसमा आउनुहोस् भन्ने, त्यहाँ ठुला ठुला हाम्रा चाहिँ संस्कृतिका विषयहरू, हाम्रा परम्परागत विषयहरू राख्ने, देखाउने, अनि उनीहरूसँग बसेर मिटिङ गऱ्यो भने अनि त्यसले समुदाय त यिनीहरूको समुदाय समग्र समुदायको चाहिँ एउटा मान बढाउने विषय होइन त। तपाईँ हामीले सबै कुरा सिक्ने विषय होइन त। त्यहाँ ल्याङ्ग्वेज सिक्न सकियो, सुसी सिक्न सकियो, इलेक्ट्रिसियनको विषय सिक्न सकियो, ब्युटिसियन सिक्न सकियो, ट्रेनिङ दिन सकियो, क्लासेसहरू राख्न सकियो, होइन, नेपाली बच्चाहरूलाई नेपाली पढाउन सकियो, ठुलोलाई स्पेनिस पढाउन सकियो, वृद्ध वृद्धालाई त्यो अनुसारको योगा एक्सर्साइज गर्न सकियो, हरेक विषयहरू त्यहाँ गर्न सकियो।
धेरै कुरा गर्न सकियो नि, हातले खाना खुवाउन सकियो, सकियो
भनेपछि त्यही विषयहरू जोड्नको लागि not just for चाहिँ नेपाल घर हो, मैले नेपाल घर बनाएँ भन्नलाई होइन कि, त्यसबाट चाहिँ हामी त यहाँ आइसक्यौँ नि त। अब तपाईँको दाजुभाइ भनेको को हो त? तपाईँ हामी होइन। भोलि म मऱ्यो भने तपाईँले बोकेर लाने हो, तपाईँ मऱ्यो मैले बोकेर लाने होइन त।
एकदम।
अनि अर्को को छ त? पऱ्यो भने हरेक विषयमा जोड्ने भनेको एउटा नेपालीले अर्को नेपालीलाई 5 रुपियाँ 10 रुपियाँ हालेर सहयोग गरेर हुन्छ। अनि परिवार भने यही समुदाय होइन त।
यही समुदाय
अनि हामी यही समुदायभित्र खेल्ने, हाँस्ने, चाडबाड मनाउने, फुटबल खेल्ने, भलिबल खेल्ने, दसैँ तिहार नयाँ वर्ष मनाउने, हरेक विषयहरूलाई चाहिँ त्यहाँबाट चाहिँ एउटा अकुमुलेट गर्ने। घर भनेको घरै नभइकन समाज के अरे हरेक कुरा केबाट सिकिन्छ भन्दाखेरि सानो पढ्दा घरबाट सिकिन्छ नि त होइन। संस्कृति, समुदाय, अनुशासन होइन, आफ्ना विषयवस्तुहरू हरेक कुरा घरबाट सिकिन्छ नि त। अहिले त हामीसँग घरै छैन। त्यो नेपाल घर भयो भने त्यसले हरेक कुरालाई त्यहाँबाट चाहिँ सिर्जित गर्छ कि। अनि त्यो त्यहाँबाट सिक्ने, सिकाउने, बोल्ने, बोलाउने, हरेक कुराको मिटिङ गर्ने, हरेक कुराको एउटा मिटिङ पोइन्ट हुन्छ, हरेक कुराको विषयवस्तुहरू त्यहाँ भयो भने अनि त्यसले धेरै कुराहरूलाई परिमार्जित गर्छ। अहिलेकै नयाँ साथीहरू आउनु भएको छ, अहिलेको ठुलो समस्या भनेको नयाँ साथी पुरानो मान्छेसँग कम्युनिकेटै हुन सक्नु भएको छैन।
हो, यो पनि मुख्य विषय छ।
नयाँ आउनुहुन्छ, नयाँ नयाँमै हुनुहुन्छ, पुरानो पुरानोमै हुनुहुन्छ।
नयाँ हुन्छ,
अनि त्यसलाई जोड्न किन सकिएन भने नयाँ मान्छेहरू चाहिँ फेरि फ्याट्ट बोल्ने, फ्याट्ट लेख्ने, अनि जे पनि ड्याङ्ग गरिदिने गरेर पुरानो मान्छेलाई डर लाग्यो होइन।
डर लाग्यो,
नयाँ मान्छेलाई एउटालाई सहयोग गर्दाखेरि त्यसले एप्रिसिएट गर्यो भने पो अर्कोले नि अर्को पुरानोले नयाँ मान्छेलाई एप्रिसिएट गर्छ। अनि पुरानो मान्छे 10 वर्षदेखि काम गरिरहेको छ यहाँ किचनमा, साउले एउटा मान्छे चाहियो भने तेरो कोही मान्छे छ भनेर सोध्दैन त।
सोध्छ पक्कै पनि,
अनि उसलाई लिएर आउँछ, उसले लिएर आउँदा उसलाई कन्फिडेन्स हुन्छ नि त, नेपाली आयो भने यस्तो हुन्छ नि। अब अहिलेको पछिल्लो चरणमा चाहिँ काहीँ रक्सी खाएर लडिरहेछ, काहीँ के गरिरहेछ, अनि एउटाले गरिरहेको हुन्छ, अरूसँग पनि डराइरहेको हुन्छ नि मान्छे होइन। अनि भन्न खोजेको हामीसँग जस्तै तपाईँ हामी एउटा कुनै विषयले जोडियौँ होइन, तपाईँले यत्रो ठुलो एउटा विषयवस्तु निकाल्नुभयो, उहाँहरू लाग्नु भएको छ, यो किसिमको जेनेरेसन पनि छ कि कति धेरै ट्यालेन्ट होइन।
एकदम
तपाईँको चाहिँ IT सेक्टरको ट्यालेन्ट मान्छेहरू किचनमा ठुल्ठुलो रेस्टुरेन्टमा बुल्गेरिया रोमानियामा काम गरेर आएको मान्छेहरू, सुसीमा 5-5 वर्ष काम गरेर आएको मान्छेहरू, धेरै सोसियल्ली भिजेको मान्छेहरू हुनुहुन्छ नयाँमा। तर एका दुईले गर्दाखेरि तपाईँको चाहिँ त्यस्तो हो कि भनेर त्यो डराइरहेको अवस्था छ। धेरै राम्रो नयाँ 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 साथीहरू अहिले आएको मान्छेहरू ट्यालेन्ट होइन, हरेक कुरामा टेक्नोलोजिकल्ली कुरामा पनि ट्यालेन्ट, अनि त्यसपछि एक्सपिरियन्सको हिसाबले पनि ट्यालेन्ट, एजुकेटेड मान्छेहरू हुनुहुन्छ। नयाँ मान्छेहरू यस्तो हुनुहुन्छ भन्ने छ त पुरानो मान्छेलाई। मैले त भिजेको छु होइन। अस्ति त्यो डब्लु होटलको साइडमा दुईजना यही इन्टरभ्यूको क्रममा जानुभयो, उहाँहरूसँग त्यत्रो ट्यालेन्ट थियो कि एउटा इन्टरभ्यू बोलायो, इन्टरभ्यूमा जानुभयो उहाँसँग, किनभने त्यो लेभलको रेस्टुरेन्टमा काम गरेर आउनुभएको थियो नि त होइन।
थियो, आउनुभएको थियो
भनेपछि त्यो ट्यालेन्ट चाहिँ छ नि त। अनि त्यो अहिलेको समग्रमा हेर्दाखेरि त्यो कुरालाई इस्यु भएको त मान्छेहरू नयाँ मान्छे ट्यालेन्ट छन्, एकदम इन्टेलिजेन्ट मान्छे छन् भन्ने छ त। नेगेटिभ कुरालाई धेरै छिटो सोसाइटीले ग्रहण गर्छ, धेरै कुरा वाच आउट गर्छ।
मान्छेले। हो, सोसाइटी हो, त्यो पनि हो,
त्यो सबै काम गरेको मान्छेको चाहिँ नयाँ मान्छेहरूको चाहिँ भ्यालु, यिनीहरूको चाहिँ स्किलको विषयमा मान्छेलाई थाहा छैन। तर एक ठाउँ काहीँ लड्यो भने, एउटा भिडियो हाल्यो भने, त्यो भाइरल भयो भने, अपशब्द बोल्यो भने त्यही कुरालाई पोइन्ट आउट गरेर मान्छेले सबै यस्तै हुन् कि जस्तो भइरहेको छ।
त्यहीलाई नै पोइन्ट आउट गर्ने सबैले।
तर त्यस्तो छैन, केही 1-2% मान्छेहरू मात्रै त्यस्तो किसिमको क्यारेक्टरले छन् होइन। तर नयाँमा आएको मान्छेहरूमा पनि धेरै ठुलो सम्भावना, धेरै ठुलो ट्यालेन्ट देखेको छु मैले। अब हामी पछिको जेनेरेसन, यो समाजलाई, सोसाइटीलाई जेनेरेसन गर्ने त अब नयाँ आएको मान्छेहरूले हो नि त। त्यो किसिमको स्किल सुरु हुनु पऱ्यो। अहिले यो यत्रो अपर्च्युनिटी आयो होइन, 6-7 हजारले पेपर पाएपछि उहाँहरूले त्यो अनुसारको हिसाबले अगाडि बढ्नुभयो भने यो सोसाइटी चाहिँ धेरै छिटो चेन्ज हुन्छ, धेरै छिटो चेन्ज।
धेरै छिटो होप गरौँ यो छिटो चेन्ज होस् र समाजमा चाहिँ सकारात्मक कुराहरू चाहिँ फैलियोस्।
त्यो त छ।
हामी अब यो हजुरले अघि भर्खर कुरा निकाल्नुभयो नेपाल आध्यात्मिक घर मन्दिर निर्माण, यो कुन चरणमा छ दाइ अहिले भन्नुपर्दाखेरि?
अहिले हामीसँग यो बोल्ने मेन त पैसाकै कुरो होइन, जसले जति जसरी भने पनि भावना पछि जोडिने सबै कुराहरू विषय नि अब पैसै चाहिन्छ किन्नलाई। हाम्रो टार्गेट चाहिँ 5 लाखको घर किन्ने छ।
हजुर
लगभग इन्जिनियरहरूले हेरेर अब त्यसको पनि फेरि धेरै प्रक्रिया हेर्न पऱ्यो नि त, पर्मिसनका विषयहरू सबै कुरो। एउटा दुइटा घरहरू चाहिँ लगभग लगभग फाइनल हुन लागेको अवस्था छ, हामी बार्गेनिङ मोडमा पनि छौँ होइन। अहिलेको हाम्रो कन्डिसन भनेको 5 लाखको हामीले टार्गेट छ घर किन्ने। हामीसँग 3 लाख कति 3 लाख एकछिन हेरेरै भनौँ होइन, किनभने
भन्नुपर्छ
3,54,486 रुपियाँ बोलेको रकम छ।
छ
त्यसमध्ये 1,43,849 यो चाहिँ हामीसँग क्यास आइसकेको छ।
पैसा आइसकेको
त्यसमा अलिकति हामीसँग अरूको नगद पैसाहरू पनि छ होइन, त्यो कन्डिसनमा छ। तर यो पैसा उठ्छ हामीले, किनभने घर अब आरास गरेपछि यताउति, अनि आरास भनेको बैना गरेपछि ल सुरु भयो भने चाहिँ अनि यो 3.50को लागि अब फेरि मेन्टेनेन्स रिपेयरका कुराहरू भयो, अरू यो 1.5-2 लाख रुपियाँ चाहिँ उठाउनु पर्ने छ।
छ भएन,
जस यो अब मेन कुरा हामीलाई ठ्याक्क चाहिए जस्तो घर होइन, त्यो पाइएको छ। अब यो रेगुलेसनको विषयले पनि अलि त्यसमा कम भयो, किनभने अब यो एउटा दुइटाले पनि छुट्यो भने हाम्रो कारणले भनौँ न, आइडिया नभएको कारणले कसैले चाहिँ हिजो एपोइन्टमेन्टै लिन नसक्ने, जानै नसक्ने, वकिलकोमा गयो ढोका देखाएछ ढोका हान्ने, माथि जान नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो अवस्था छ कि।
अलिकति बिचमा
त्यस्तो मान्छेलाई हरेक मान्छेलाई त्यहाँ गाइडेन्स गरेर हरेक मान्छेलाई अझ निःशुल्कै पेपर अर्गनाइजबाट हाल्न त्यो इम्पोर्टेन्ट थियो। यो सकम, किनभने यो त पछि गर्छु भनेर भन नि त।
हो।
नेपाल घर 1 गतेपछि अब तपाईँहरू सबैको जो जसलाई हामीले चाहिँ सहयोग गरेर सबैले सहयोग गरेर लाग्नुभयो भने यो नेपाल घर चाहिँ बन्छ। अहिले नबने अरू अरू पटक बन्न चाहिँ गाह्रो छ। यो धेरै लगभग लगभग हामी चाहिँ 50% क्रस यसको सक्सेसमा गइसकेका छौँ। अब मात्र अब चाहिँ फाइनल टच दिन, फाइनल चाहिँ अलिकति फोर्स दिन बाँकी छ, यो पनि गर्ने हो, तुरुन्तै गर्ने हो।
हामी पनि अब सुरु दिनदेखि अहिलेसम्म जस यसलाई चाहिँ लागिरहेका छौँ यसमा, र यसलाई मध्यनजर गरेर यो विषयमा चाहिँ किन पनि लागिरहेको छौँ भनेपछि यो एउटा इतिहास हो, सिङ्गो इतिहास हो। विदेशमा नेपाली घर निर्माण गर्ने इतिहास हो। अहिले होइन, पुस्तौँ पुस्तासम्म यो रहला, तर त्यसलाई सुरुवात कसरी भयो भन्ने कुरा पनि एउटा म्याटर गर्छ। र यसमा मैले जोड्न खोजेको के भने चाहिँ यो कतिसम्म पैसा चाहिँ अझै अझै लाग्ने लागत निर्माण र त्यो पैसा चाहिँ उठ्ने वेहरू बाटोहरू के छ, उठ्छ कि उठ्दैन, कसरी सहयोग गर्ने मान्छेले चाहिँ कसरी गर्न सकिन्छ।
सबै डोनेसन
कतिपय मान्छे अझै पनि थाहा छैन, नयाँ नेपाली सहयोग गर्न त चाहन्छन्, तर चाहिँ त्यति बेला कतिजनासँग काम नभएर पनि पैसा नभएर सहयोग गर्न सक्नु भएन। अब त कार्ड आइसकेपछि काम गर्नुहुन्छ, सर्टेन एउटा स्यालेरी एउटा उहाँले सहयोग गर्न सक्नुहुन्छ नि, त्यो चाहिँ कसरी गर्ने यो विषयमा
कसरी त्यो हामीले नेपाल घरको लागि एउटा खाता बनाएको छौँ स्पेसल्ली, त्यो खातामा हालेपछि नेपाल घरको लागि गयो, सहयोग गर्नलाई जति बेला पनि उहाँले सहयोग गर्न सक्नुहुन्छ, जति रकम पनि सहयोग गर्न सकिन्छ, त्यसको कुनै लिमिट छैन।
छैन।
र अर्को कुरो तपाईँले भर्खरै उठाएको कुरो एकदम इन्ट्रेस्टिङ भयो। ल एउटा इक्जाम्पल मान्नुहोस्, यो रेस्टुरेन्ट अहिले कसको छ? कुनै एउटा मान्छेको छ होइन, उसले यो मेरो हो भनेर बसेको छ होइन।
मान्छेको
50 वर्ष अगाडि कसको थियो,
कुनै अरू व्यक्तिको
अब 50 वर्ष पछाडि कसको हुन्छ?
हुनसक्छ, फेरि अरू कुनै व्यक्तिको हुनसक्छ,
उसले मेरो हो भनेर बस्छ नि होइन। भनेपछि यो मान्छेको त्यसको सम्पत्ति रहेछ त, यो जहाँको त्यहीँ हुन्न त, यो 100-150 वर्ष यो 500 वर्षसम्म यो बिल्डिङ केही पनि हुन्न। 500 वर्षमा यसको मिनिमम पनि 100वटा साहु आउँछ,
100वटा ओनर आउँछ नि, चेन्ज हुन्छ,
तर नेपाल घर चेन्ज हुन्छ त।
हुँदैन,
तपाईँसँग अहिले भएको सम्पत्ति पछि अरू कसैको हुन्छ कि, तपाईँसँग भएको घर गाडी सबैको अरू कसैको हुन्छ कि, तर नेपाल घरमा तपाईँले डोनेसन दिएको पैसामा लेखेको रकम चेन्ज हुँदैन।
कहिले मेटिँदैन।
पुस्तौँ पुस्तासम्म सन्तोष श्रेष्ठले दिएको यति रकम त्यो त्यहीँ रहन्छ, कसैले चेन्ज गर्दैन। त्यो घर भत्केला फेरि नयाँ बन्छ, त्यो तपाईँको लाल पूर्जा अर्कोले लान्छ तपाईँ मरेपछि होइन, तपाईँको नाममा भएको गाडी अर्कोले लान्छ। तपाईँको बिजनेस अहिले चाहिँ भोलि डाउन हुनसक्छ, चेन्ज भयो नि त। तर त्यहाँ दिएको रकम त्यो लाल पूर्जा, त्यो घरमा तपाईँको नाममा लेखिएको लाल पूर्जा चाहिँ त्यो कहिल्यै चेन्ज हुन्न। तर पुस्तौँ पुस्तासम्म त्यो ढुङ्गामा लेखिएको तपाईँ पुस्तौँ पुस्तासम्म तपाईँले दिएको रकम चेन्ज हुँदैन।
इँटा भनौँ न,
तर तपाईँको वास्तविक सम्पत्ति भनेको कुन रहेछ त नि? डोनेसन हो कि, त्यो घर हो कि, इतिहास हो कि। त्यही भएर मैले के भन्छ भने डोनेसन गर्नलाई चाहिँ सबैले जति सकिन्छ सकेको धेरै अरू ठाउँमा छोडिदिनुहोस्, अहिलेको लागि यो इतिहास लेख्ने बेला हो, यो अवसर हो कि यो मान्छेले पाएको अवसर हो। हिजो हामीभन्दा 10 वर्ष 15 वर्ष अगाडि स्पेन आएर अहिले बाहिर गइसकेको मान्छेले कहीँ केही इतिहास लेख्छु भनेर पायो त?
पाएन,
उनीहरूले पनि सहयोग त गर्नुभएको थियो होला नि, इतिहास त रहनेवाला छैन नि त, जहाँ सहयोग गर्नुभयो त्यहाँ सिद्धो। तर नेपाल घरमा सहयोग गरेको पैसाहरू चाहिँ शिलालेखमा त्यहाँ टाँसिन्छ।
टाँसिन्छ बकाइदा।
त्यो चाहिँ तपाईँको जीवनभरिको लागि एउटै मात्रै तपाईँको सम्पत्ति रहने भनेको त नेपाल घरको लागि रहने शिलालेखमा अब नाम हो। कुनै लालपुर्जा तपाईँको रहनेवाला छैन, कुनै गाडीको चाहिँ त्यो लाई के अरे कागजपत्र रहनेवाला छैन, तर त्यहाँ रहन्छ। त्यही भएर त्यहाँ चाहिँ जति सकिन्छ त्यो चाहिँ आफ्नो बनाउनु पर्छ, आफ्नो लेख्नुपर्छ। तपाईँहरूले जसले पनि नयाँ पुरानो सबैले त्यहाँ चाहिँ आफ्नो सहयोग जुटाउनु होला। त्यो सधैँको लागि हो, सबैका लागि हो।
भनेपछि अझै लगभग करिबन 1-1.5 लाख रुपियाँ अझ बढी, 1.5-2 लाखको
अझ बढी चाहिन्छ। हामी चाहिँ अब यो घर जुन चाहिँ बैना गर्छौँ, बैना गरेपछि घर बैनाको यसको पास खर्च अनि त्यसको मेन्टेनेन्स खर्च, यसको सबै एउटा प्रोजेक्ट बनाउँछौँ। 3D project त्यहाँ हामीले चाहिँ पब्लिस गर्छौँ। अनि यस्तो बन्छ, यति पैसा लाग्छ भनेर पब्लिस गर्छौँ। अनि फेरि त्यो उठाउन अहिलेको समस्या भनेको पैसै कम भएर हो। जस्तै अब 3.5 लाख जति बोल्नु भएको छ,
यो आउँछ भन्ने विश्वस्त हुनुहुन्छ?
हजुर, यो बोलेको पैसा त आउँछ, त्यसमा केही छैन। हाम्रो फेरि यो समुदाय त्यस्तो ऊ चाहिँ छैन, बोलेपछि चाहिँ त्यो पैसा आउँछ। तर अब मैले 5 लाखको घर आँट्ने कि 7 लाखको आँट्ने भन्ने विषय त मलाई अहिले थाहा छैन नि त। अरू उद्घोष गर्ने साथीहरूले नि ल घर किन्नु भने म यति पैसा दिन्छु भनिदिनु भने मैले त्यो हामीले चाहिँ हाम्रो चाहिँ घरमा जति पनि साथीहरू लागिराख्नु छ उहाँहरूले त्यही अनुसारको बजेटको घर हेरिन्थ्यो नि त। जस्तै अहिले 5 लाखको घर किन्ने, 5 लाखको घर बैना गर्ने, तर हामीसँग चाहिँ पर्सि 7 लाख भयो भने फेरि 7 लाखको घर चेन्ज गर्न त पाइएन नि त।
पाइएन।
त्यही भएर पहिल्यै टार्गेट त्यो भयो भने अहिलेको मैले सबैलाई अनुरोध तपाईँको पोडकास्टबाट पनि गर्छु, जति तपाईँको इन्ट्रेस्ट छ सहयोग गर्नलाई बोल्नुहोस्। पैसा बरु पास हुँदा दिन दिए नै हुन्छ कि, जति छ दिनलाई हामीसँग जति क्यास छ जति धेरै राम्रो भयो त्यति कन्फिडेन्ट बढ्ने भयो हामीलाई। तर बोलिदिनु मात्रै भयो भने पनि त्यही अनुसारको टार्गेट हामीले गर्छौँ नि त। त्यो विषय मेरो अनुरोध पनि तपाईँहरूलाई अझ राम्रो घर होइन, अहिले 5 लाखको टार्गेट छ, 7 लाखमा त अझै ठुलो आउँछ नि त होइन।
अझ राम्रो तरिका, अझ ठुलो आउँछ।
अब अझै पैसा जति पैसा भयो त्यति राम्रो घर आउँछ अनि त्यति बढी युटिलिटी, त्यति बढी उपयोगिता हुने त हो नि त्यो विषय हो।
यो खास नेपाल घर चाहिँ कुन यो बार्सिलोना सिटीभित्रै बन्नेवाला छ कि अलि बाहिर?
बार्सिलोना सिटी, बार्सिलोना भनेको अब जस्तै बार्सिलोनाको टेरिटोरीमा सिटीभित्रै भन्छ, मेट्रोको नजिकै, बस जान मिल्ने त्यस्तो नजिकै भन्छ, नत्र त युटिलाइज भएन भने त के काम भयो होला।
त्यही भन्न खोजेको। अब कहीँ अलिकति सस्तो हुन त अब सिटीभन्दा अलिक बाहिर गएपछि अलिक सस्तो पनि पाइएला, त्यो सस्तो हेर्ने कि मान्छेलाई पाइक पर्ने नाम चाहिँ उपयुक्त।
पाइक पर्ने र उपयोगिता अनुसारको हामीले चाहिँ एउटा क्राइटेरिया बनाएको छौँ। लगभग 300 जना जति मान्छे अट्ने कार्यक्रम गर्नलाई किचन भएको, सालिदा इमर्जेन्सी भएको होइन, अनि त्यसपछि म्युजिक बजाउन मिल्ने होइन, त्यो एउटा क्राइटेरियाहरूको क्राइटेरिया बनाएको छौँ, त्यही अनुसारको हामीले लिन्छौँ।
नेपाल घर निर्माण मन्दिर सँगसँगै यसमा धेरै कुराहरू जोडिँदैछ। अहिले भर्खर भन्यो भने कसैको अब क्रिया गर्नु पर्यो भनेपछि होइन, त्यहाँ क्रिया गर्न पाउनु पर्यो। अहिले त अब अहिले हालचालै अब अस्ति भर्खर केही महिना अगाडि कुरा हो नि, हाम्रो राजेशजीको जो मृत्यु भएको थियो नि, हो त्यस्तो। यदि कुनै नेपालीको स्पेनमा निधन भयो भने सब नेपाल पठाउने प्रक्रिया के के हुन्छ सर?
नेपाल पठाउनलाई सबभन्दा पहिला परिवारले उहाँबाट अथोराइज गर्नुपर्छ। यो सब नेपाल पठाउने प्रक्रियाको लागि म उहाँलाई अथोराइजेसन दिन्छु भनेर अथोराइज गर्नुपर्छ र त्यो अथोराइजेसन लेटर उहाँबाट त्यहाँको चाहिँ दूतावासमा आउँछ। दूतावासले चाहिँ एउटा चिठी बनाइन्छ, नेपाल लास लैजानको लागि अब्जेक्सन छैन भन्ने चिठी बनाइन्छ।
हजुर।
अनि त्यो चिठी लिएर गएर सम्बन्धित ठाउँमा जानु पऱ्यो। अनि त्यो जुन जहाँ शव राखिएको हुन्छ तानातोरिया भन्छ हामीले, त्यहाँ गएर हामीले यो शव नेपाल लाने हो भनेर उसले प्रक्रियाहरू, अदालती प्रक्रियाहरू होइन, अदालतबाट पनि चिठी चाहिन्छ होइन, पोस्टमार्टम भएको हुन्छ।
ए
अनि त्यसपछि त्यो ठाउँबाट अनि त्यो त्यो मेडिसिनहरू हाल्नुपर्छ कि त्यो अब डिसइन्फेक्सन गर्ने, त्यो नगनाउने, अनि त्यही अनुसारको प्याकेजिङहरूको त्यो अनुसारको लेभलको प्याकेजिङ गर्नुपर्छ।
नगनाउने।
अनि एयरलाइन्स चाहियो, एयरलाइन्स बुक गर्नु पऱ्यो। अनि एयरलाइन्सले यो लास लैजानलाई यति पैसा दिन्छ भनेर एउटा चाहिँ पठाउँछ, अनि यति पैसामा हामीले यति समयमा उठाउँछौँ भन्छ। अनि त्यो अनुसारको उ गरेपछि जाने।
औसत खर्च कति लाग्ने रहेछ यसमा?
औसत ठाउँ हेरेर हुन्छ, जस्तै अस्तिको चाहिँ 6000 समथिङ लाग्यो, 6400 समथिङ लाग्यो। अब बार्सिलोनाको हामीले 4000 समथिङमा नि पठाएको छौँ। म्याड्रिडको अलिक थोरै सस्तो हुनसक्छ, 4000मा हुनसक्छ। तर त्यो ठाउँ हेरेर कतिको फ्लाइटको अनि फ्लाइटको चाप हेरेर पनि हुन्छ। जस्तै नेपाल जाने टिकट नेपाल जाँदाखेरि कहिले 1200 पर्छ, कहिले 900 पर्छ नि त, त्यो पनि त्यस्तै हो, फ्लाइटको ऊ हेरेर पनि हुन्छ।
त्यो पनि।
तर त्यस्तो धेरै त्यही मोटामोटी त्यही नै हो।
त्यो धेरै डिफ्रेन्ट पर्दैन।
यसमा चाहिँ एनआरएनले कसरी समन्वय गरेर जान्छ?
हाम्रो चाहिँ यस्तो छ, यहाँ कसैको मृत्यु भयो भने यहीँ जलाउने, परिवारलाई सहयोग गर्ने होइन बरु भन्ने त्यस्तो त्यस्तो पनि हुन्छ। अब सिचुएसन हेरेर धेरै दिनपछि लास पुग्ने, अब त्योभन्दा भिडियोमा हेरेर लास जलाउने, बरु त्यो त्यत्रो ठुलो खर्च पठाउनुभन्दा बरु त्यो पैसा परिवारलाई सहयोग गर्ने भन्ने पनि हुन्छ। अब अहिलेसम्म चाहिँ यहाँ स्पेनमा चाहिँ जसको पनि त्यहाँ मृत्यु भएको छ त्यो सबै एनआरएनले नै गरिरहेछ।
परिवारको इच्छा अनुसार
एनआरएनले नै यहाँ दाह संस्कार गर्नु परे पनि, नेपाल पठाउनु परे पनि होइन, जे गर्नु परे पनि त्यसमा एनआरएनले नै गरिरहेछ। अब नर्मल्ली त नेपाल सरकारको अलिकति चासो हुनुपर्ने यसमा। अस्तिको कस्टमा मैले नेपालको वैदेशिक रोजगारबाट चिठी दूतावासलाई पनि उहाँ गएर परिवारलाई लाएर वैदेशिक रोजगारबाट यहाँ दूतावासमा के गर्नुहुन्छ त भनेर चिठी पठाएँ, त्यसको रिप्लाई आएको छैन। तर यो सरकारी तौरबाट पनि हुनुपर्ने विषय हो होइन, होला बिस्तारै। तर अब अहिलेसम्म चाहिँ जो जसको लास भयो भने त्यसरी बाटामै छोडेर चाहिँ लावारिस चाहिँ छैन। हामीले सम्बन्धित परिवारको समन्वय गराएर बोलाएर यहाँ अथवा कोही हुन्छ नि त परिवारको, कोही कोरिया, कोही चाहिँ बेल्जियम, कोही चाहिँ फ्रान्स भएका पनि हुन्छ नि त, उहाँको परिवारलाई बोलाएर त्यसरी विधिपूर्वक हाम्रो उहाँहरूको जुन विधिमा उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ नेपालमा, त्यही अनुसारको विधिपूर्वक हामीले चाहिँ दाह संस्कार चाहिँ गराइरहेको छौँ अहिलेसम्म।
गरे।
गर्छौँ, त्यो पनि सधैँभरि गरिन्छ। अहिलेको यही इयरमा मात्रै 4वटा घटना घटिसक्यो, सायद यो सबभन्दा धेरै होला। नत्र पहिला पहिला एक वर्षमा एउटा एउटा त्यस्तो हुन्थ्यो, दुई एउटा कार्यकालमा एउटा मात्रै भएको जस्तो केस थियो,
त्यो बेला अब नेपालीहरूको चाप पनि त्यति धेरै थिएन, अहिले त धेरै छ र यस्तोहरू आउँदै रहन्छ।
चाप कम थियो। अहिलेकै अब त्यस्तो छ, त्यही त होइन, त्यस्तो अब मान्छे
त्यसैले त एनआरएनलाई एउटा अभिभावकको रूपमा हेर्ने भने त्यसैले त हो। एनआरएनले सबै कुरा अहिले चाहिँ
सबै कुराले जे परे पनि एनआरएनले चाहिँ अहिलेसम्म पछि हटेको कुनै त्यस्तो उस चाहिँ छैन।
छैन र अझै पनि राम्रो गर्दै जाओस्, त्यो हाम्रो शुभकामना छ। यो भर्खरको एउटा विषय हिजो हजुरकै त्यो एनआरएन पेजबाट नै मैले देखिरहेको थिएँ, सर्वसाधारण थाहा पनि होला, विपिन नेपाली भन्ने एकजना व्यक्ति, विपिन नेपाली
विपिल नेपाली भन्ने उहाँ चाहिँ कस्तो रहेछ भने उहाँको घर तनहुँ अनि दुबई बस्नु भएको रहेछ, दुबईबाट यहाँ आएको एक वर्ष भएको रहेछ।
तनहुँ
अनि परिवारलाई चाहिँ यो तालारा हो कि अब तोर्तोसा हो, उहाँहरूको चाहिँ ठ्याक्कै भन्न सक्नु भएको छैन। त्यहाँ त्यो रेन्जमा चाहिँ हामीले वाच आउट गरिरहेछौँ, त्यहाँको तोर्तोसाको ग्रुपमा पनि, अनि त्यसरी चाहिँ खोजिरहेछौँ। अनि यहाँको प्रहरीसँग पनि समन्वय भएको छ। अनि दूतावासमा पनि आज मैले सबै चिठीहरू पठाएको छु, दूतावासले पनि खोजी गरिसकेको छ, एउटा फेसबुक पेज उहाँको पुरानो पनि भेटिएको छ। अनि सबै तरिकाले हामीले त्यहाँको स्थानीय उसबाट यहाँको क्यातालोनियाभित्रको मोसोस स्क्वाड भन्छ उहाँहरूलाई पनि भनेको छ, नेसनल पुलिसलाई पनि भनेको छ, दूतावासलाई पनि अझ थप हिजो अस्तिदेखि पनि मैले पुलिससँग कुरा गरिरहेको, अहिले पनि त्यसमा फोन आएको थियो, उहाँको वर्णनको बारेमा सोधिराख्नु भएको थियो। उहाँले चाहिँ कन्स्ट्रक्सनमा काम गरेको सिमेन्टहरूको विषयमा कुरा गरेको भएर कन्स्ट्रक्सनमा काम गरेको जस्तो देखिन्छ। अनि एउटा कुरा चाहिँ उहाँको साथी चाहिँ नेपाल डिपोर्ट भयो, मसँग काम गर्ने साथी नेपाल डिपोर्ट भयो अनि मलाई पनि डिपोर्ट गर्छ कि भनेर चाहिँ एउटा चिन्तित भएको जस्तो, उहाँसँग सँगै बसेको साथी चाहिँ नेपाल डिपोर्ट भएको भन्ने कुरा उहाँले परिवारलाई भन्नुभएको रहेछ। फेरि नेपाल डिपोर्टै भएको त्यसरी काम गर्दैखेरि डिपोर्ट त कोही नहुनु पर्ने, त्यो भएर जति पनि कन्फ्युजनहरू छन् हामी चाहिँ यो लेभलमा हामीले गर्न सक्ने सबै लेभलमा कुरा गरेका छौँ।
हुँदैन, नहुनु पर्ने।
दूतावासबाट पनि बिहान म्यासेज गर्नुभएको थियो, हामीले नि खोजिरहेछौँ भनेर होइन, अनि बिहान म्यासेज गर्नुभएको थियो, thank you very much your collaboration and continue support for Nepali community होइन। अनि
यो मलाई स्क्रिनसट गरेर पठाउनु होला।
होइन यस्तो भन्नुभयो, यो फोटोहरू मिलेको हामी चाहिँ सबै वेल रिसिभ, हामीले पनि सुरु गरिसकेका छौँ भन्नुभएको छ होइन।
ए
दूतावासले पनि हामीले पनि प्रहरीलाई यो गरिरहेका छौँ होइन। अनि त्यसपछि दूतावासले पनि अब अलि बढी सरकारी निकायमा पहल गरिदिनु भनेर मैले निवेदन गरेको थिएँ बिहान, उहाँले रेस्पोन्स गरिसक्नु छ, उहाँहरूको आफ्नो तरिकाबाट नै होला। अब अरू खोज्ने सामाजिक सञ्जालमा पनि हामीले राखिरहेका छौँ। अनि त्यहाँको सम्बन्धित ठाउँको तोर्तोसाको पनि खोजिरहेको छौँ।
गरिरहनु भएको छ?
त्यहाँको तोर्तोसाको एकजना महिलाले अलिक बढी इन्ट्रेस्ट दिएर कुरा गरिराख्नु भएको थियो, तपाईँलाई केही थाहा छ कि यताउति भनेको।
ठ्याक्क हो।
पहिला चाहिँ नेपालीसँग बिहा गरेर उहाँले डिभोर्स भएर बस्नु भएको रहेछ, अनि उहाँ
ऊ नेपाली नागरिक हुनुहुन्न सायद, मैले त्यो नोटिस गरेँ।
स्पेनिस हो। अनि त्यही भएर मैले उहाँसँग पनि भेट्ने कोसिस गरिरहेको छु।
हजुर,
जो सबैतिरबाट ऊ छ, अब उहाँको किन सम्पर्क हुन सकेन भन्ने त्यस्तो अप्रिय कि त्यस्तो घटना छ जस्तो त लाग्दैन, केही कारणले उहाँहरू सम्पर्कमा हुन पुग्नु भएको छैन होला, भेट हुन्छ,
हजुरले यसलाई कसरी हेर्नु भएको? यो पनि एउटा समस्या हो नि, कतिपय मान्छेले यहाँ आएर हराउनु भनेको समस्या, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ अथवा एउटै छातामुनि ल्याएर सबैको जानकारी होइन अब
सम्पर्क हुनु पऱ्यो। यो भन्दा नि अझ एउटा चाहिँ त्यो किसानको काम गर्ने मान्छेले नेपालबाट के अरे रोमानियाबाट टिकट काटेर दुईजनालाई बोलाएछ, एकजना केटा एकजना केटी। अनि उनीहरू सिधै उनीहरूले चाहिँ यहाँ एयरपोर्ट आएर लिएर गए। अनि बस कसरी चल्छ नि थाहा छैन, केही थाहा छैन। पछि कुकुरले टोकेछ, पुरै कुकुरले टोकेछ।
ओहो,
पछि उसले चाहिँ कुकुरले टोकेपछि बसमा कहाँबाट आएर ट्रेनमा चढाएर बार्सिलोना पठाइदियो। त्यो बहिनी यहाँ आइपुग्नु भयो। पछि हामीले खोजेको त्यो कुन लोकेसन हो भन्ने नि पत्ता लगाउन सकेन कि। भनेपछि काम गर्दै बस्दै गर्नुभएको 5-6 महिनादेखि कहिले 200-300 नेपाल पठाइदिने, कहिले के गर्ने।
उहाँहरूलाई पनि थाहा भएन होला
ऊ चाहिँ त्यो पुरै घरभरि कुकुरहरू गिद्ध सिद्ध भने पाल्ने र त्यस्तो के भनौँ न, त्यो गाउँ रहेछ कि त्यस्तो त्यस्तो छ।
ए ठिक ठिक, गाउँ
अब काहीँ त्यसरी काम गरेर आएको सम्पर्क हुन नसकेको केही हो कि होइन, सम्पर्क हुन नसकेको पनि हुनसक्छ नि त केही कारणवश। सम्पर्क होला बल्ल। हिजो अस्तिबाट चाहिँ हामीले पब्लिक गरेका छौँ के अरे होइन। त्यसको 2 दिन अगाडिदेखि मैले चाहिँ ग्रुपहरूमा पुलिससँग समन्वय गरिरहेको थिएँ होइन। अनि प्रहरीले पनि फेरि अब अथोराइजेसन खोज्छ नि त प्रहरीले, अब हामीले संस्था भनेर चाहिँ सामान्य खोजी गरेको थियो, अब अफिसियल्ली डेन्सियर गर्नुपर्ने छ त्यो विषयमा।
सोध्छ,
जे होस् भेटिनुहुन्छ उहाँ, आशा गरौँ।
आशा गरौँ भेटिनुहुन्छ होला। सबैजनाले सेयर पनि गरिदिनु होला यो पोस्टलाई, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट यतिसम्म सेयर गर्नुहोस् कि हरेक मान्छेको पहुँचमा जाओस्, ताकि उहाँको परिवारले छिट्टै उहाँसँग भेटोस्। हाम्रो पनि शुभकामना छ।
तर अचम्म तपाईँको 1 वर्षदेखि स्पेन बसेको मान्छे कोही न कोहीले काहीँ न काहीँ त भेटेको हुनुपर्ने। अहिलेसम्म एकचोटि यो मान्छेलाई यो ठाउँमा देखाएको थिएँ भन्नेसम्म पनि कोही भेटिनु भएको छैन।
यो पहुँच नभएर पनि होला, त्यति अलि नपुगेर पनि हो। आफ्नो ठाउँबाट सबैले
त्यही भएर यो तोर्तोसा त होइन, मलाई चाहिँ बढी यो तालारा भन्ने ठाउँ रहेछ ग्रानादाको नजिकै, त्यता हो कि जस्तो लाग्छ।
ए
त्यहाँको लोकल पुलिससँग पनि कुरा गरेको छु होइन, उहाँहरूले पनि त्यो राख्नु भएको छ, फोटोहरू माग्नु भएको छ। अब हेरौँ कतिको अब त्यहाँ
वर्कर राइट्स पनि भयो, 4 नम्बरको पनि भयो। कुन कुन सुधार एउटा यो रह्यो होइन, 1 नम्बरको यो फन क्वेसन पनि भयो, यो दुईवटा, अरू सबै भइसक्यो, सबै भइसक्यो। ए यो एउटा छुट्यो कि नै, यो परियोजना कहिलेसम्म पुरा हुने अपेक्षा छ?
नेपाल घरको
लास्टमा जोड दिँदा हुन्छ होला लास्टमा है।
हुन्छ
यति नै हो, यति हो। अब चाहिँ फन क्वेसनतिर जाऊँ है, अलिकति धेरै उ पनि भयो।
हुन्छ।
हस् त अध्यक्षज्यू, अब अहिलेसम्म हामी धेरै लामो भूमिकामा बाँध्यौँ र कति जानकारी विषयमूलकहरू बारेमा भयौँ, इमोसनल पनि भयो कतिपय कुरामा। अलिकति फन क्वेसनतिर जाउँ। यो हाम्रो प्रोग्रामको एउटा ऱ्यापिड फायर सेसन छ, यसमा चाहिँ छोटो क्वेसन, जस्तो क्वेसन त्यस्तै आन्सर दिनुपर्ने है त। चिया कि कफी?
चिया।
चिया है, मास्टरले। काम कि राजनीति?
काम।
काम। नाइस। सबैभन्दा धेरै आउने फोन सहयोग माग्ने कि गुनासो गर्ने?
सहयोग माग्ने।
सहयोग माग्ने।
सहयोग माग्ने भनेकै गुनासो पनि हो, तर सहयोगै माग्ने धेरै हुनुहुन्छ अहिले।
ओके। बिहान छिटो उठ्ने कि राति ढिलो सुत्ने?
राति बिहान छिटो उठ्ने, राति पनि छिटो सुत्ने, बिहान पनि छिटो उठ्ने।
बिहान छिटो उठ्ने। नाइस। मोमो कि पाइला?
मोमो।
मोमो नै। नाइस। दसैँ कि Christmas?
Dashain of course,
Dashain. फेरि अन्य कम्युनिटीलाई चाहिँ ऊ नजाओस्, नेपाली हाम्रो क्रिस्चियन समाजलाई पनि सबैको आफ्नो ठाउँमा छ होइन त, रेस्पेक्ट गर्नु
we respect all, but होइन नेपाली दसैँ नै हो नि हाम्रो त।
हो। एक्ज्याक्टली। एउटा नेपाली खाना सम्झिनु पर्दा?
खाना त मोमै भयो क्या,
मोमै। ओके,
बेस्टै त्यही होला, सबै नेपालीकै त्यही होला है।
हो। एउटा मनपर्ने स्पेनिस खाना?
स्पेनिस खाना पाइयै हो मलाई, पाइयो।
पाइला। ओके। एउटा मनपर्ने नेपाली गायक?
नेपाली गायक नारायण गोपाल।
Narayan Gopal, legendary singer है। I think यो सबैको फेभरेट होला।
त्यो
हो। एउटा मनपर्ने नेपाली नेता?
नेता भन्नाले पुरानो कि अब लेटेस्ट रूपमा
सबै अहिलेसम्मको, अहिले हालचालै कुरा गरौँ न।
हालसालैको गगन थापा मलाई मनपर्छ।
गगन थापा।
हामी लगभग विद्यार्थी जीवनमा सहकर्मी जस्तो पनि भइयो है, त्यो भएर गगन थापै मनपर्छ।
Okay, nice. एउटा प्रेरणादायी व्यक्ति?
प्रेरणादायी BP Koirala.
BP Koirala. Okay. एउटा मनपर्ने स्पेनिस सहर?
स्पेनिस सहर बार्सिलोना, यहीँ बसिएको छ, बेस्ट।
हजुर, बार्सिलोना। त्यही त्यो पनि हो, बेस्ट हो, सही हो। एनआरएनमा राजनीति छ कि छैन? यस or no?
राजनीति थियो, अहिले चाहिँ धेरै कम भएको छ।
अहिले धेरै कम भयो, हुनु पनि हुँदैन जहाँसम्म लाग्छ।
यसपटक तपाईँले देख्नु भएको छ त्यस्तो केही छ। राजनीति पहिला पहिला चाहिँ अलिक बढी नै हुन्थ्यो, अहिले चाहिँ धेरै कम भएको छ, अहिले चाहिँ छैन अलमोस्ट।
छैन। संस्थामा लागिसकेपछि संस्था चाहिँ राजनीतिबाट टाढा होस् भन्ने हामी सबैको चाहिँ कामना हो। व्यक्तिगत रूपमा हुनुहोला आफ्नो आफ्नो आस्था, त्यो छुट्टै छ।
तर
अहिले चाहिँ अलिक कम भएको छ। अहिले मान्छे नेपालमै पनि चेन्ज भयो नि त।
हो।
नेपालमा पनि अलिकति राजनीतिक योभन्दा एकचोटि let's try होइन, यताउति चेन्जेसहरू आयो नि त। त्यसले पनि यहाँ पनि हामी आफै पनि पहिला कुनै एउटा उस टपिकले हिँड्ने, अहिले त्यस्तो उस तरिकाले हिँडिँदैन।
छैन।
अहिले धेरै कोही पनि हिँड्दैन अहिले त्यसरी।
छैन, छैन। हो, नाइस। एउटा शब्दमा नेपाल भन्नुपर्दा?
हजुर?
एउटा शब्दमा नेपाल भन्नुपर्दा?
आमा।
आमा, जन्मभूमि। नेपाल फर्किने सोच छ?
अफकोर्स छ, फर्किनु पर्छ भन्नेमै पर्छु म।
Thank you sir. यो हाम्रो ऱ्यापिड राउन्ड यति नै छ। यो चाहिँ सकियो। अब एउटा चाहिँ अर्को के क्वेसन थियो भने चाहिँ हाम्रो यो नेपालमा लगानी गर्ने विषयको चाहिँ इन्भेस्टमेन्ट इन नेपाल।
त्यो त्यति इन्ट्रेस्टिङ नहोला, यहाँ सबै नेपाली नयाँ नयाँको विषयमा छ। अब सोध्नुहुन्छ भने त भन्नु।
यो चाहिँ पुरानोको उसमा।
नेपाल तपाईँले त्यहाँ नेपाल सरकारले चेन्ज गर्नुपर्ने विषयहरू भन्नुभएको थियो नि, त्यो चाहिँ इन्ट्रेस्टिङ छ। त्यसमै त्यो इन्भेस्टमेन्ट जोडिन्छ कि।
ए, नेपाल फर्किने सोच भन्नेमा।
नेपाल भने भन्नुभयो।
भनिसक्यो। त्यसबाट चाहिँ केमा भन्नुभयो आफ्नो बारेमा?
त्यो नेपालको सरकारको चेन्जेसहरू के भन्नुभएको थियो नि तपाईँले?
ए अँ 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 यसैमा छ।
इन्भेस्टमेन्टमा त्यही जोडिन्छ कि त्यो?
अँ, यसैमा छ, हो। ओके, यसरी सुरु नि त। विदेशमा बस्ने नेपालीहरू नेपालमा लगानी गर्न चाहँदा मुख्य बाधा भन्दा नि सरकारसँग एनआरएनले कुन कुन सुधारको माग
हो, यसमै म लगानी जोडिदिन्छु कि।
है। अँ, हस् सर, यो सरकारसँग एनआरएनले कुन कुन सुधारको माग गरिरहेको छ?
सुधारहरू त धेरै छन्। सबभन्दा पहिलो सुधार भनेको त तपाईँको नेपालीलाई नेपालसँग जोड्नु पऱ्यो क्या। जस्तै तपाईँ यहाँ हुनुहुन्छ अहिले, केही कुराले जोडिनु भएको छ नेपालसँग, जस्ट परिवारसँग जोडिनु भएको छ, सरकारसँग जोडिनु भएको छ?
परिवारसँग। छैन।
यहाँ आएको बच्चादेखि लिएर वृद्धसम्मलाई हरेक चिजले जोड्नु पऱ्यो। बच्चालाई कुनै, जस्तै बच्चाले यहाँ पढिरहेछ, कुनै एउटा क्याटेगोरी बनाउने, सिलेबस बनाउने, हरेक विदेशमा बसेको बच्चाले पनि नेपालको एउटा सिलेबसमा इक्जाम दिने एउटा क्याटेगोरी बनाउने भने नेपालसँग जोडियो नि त, कम्पिटिसन हुने भयो, जोडियो। खेल क्षेत्रले जोड्ने होइन।
खेल क्षेत्र।
अर्को काम गरिरहेको मान्छेलाई तपाईँको नेपालमा पनि सेक्युरिटीको हिसाबले, इन्सुरेन्सको हिसाबले केही पोलिसीसँग अनिवार्य रूपमा जोड्ने होइन। जस्तै साउदी कतारतिर लेभी सेभी भनेर जोडिन्छ नि, युरोपमा भएको नेपालीलाई पनि जोड्ने। अनि जो मान्छे चाहिँ यहाँ काम गरिसक्यो, अब पैसा कमायो व्यवसायलाई इन्भेस्टमेन्टको हिसाबले जोड्ने। त्यहाँ इन्भेस्टमेन्ट गऱ्यो भने मिनिमम यो इन्भेस्टमेन्ट हो होइन, अनि यसरी चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यसको सुरक्षित हिसाबले जोड्ने। अनि जो वृद्ध मान्छेहरू छन्, पेन्सनरहरू छन्, उनीहरूलाई पनि पेन्सन रिटायर लाइफ चाहिँ नेपालमा बिताउन सकिन्छ, रिटायर लाइफ बिताउँदाखेरि यसरी गर्नुपर्छ भन्ने हिसाबले, सुरक्षाको हिसाबले अनि स्वास्थ्यको हिसाबले, त्यहाँ अलिकति बढी सेक्योर हिसाबले केही प्लानिङ गरेर जोड्ने कि। त्यसरी जोडियो भने नेपालीसँग नेपाल सधैँ जोडियो अनि फर्कियो पनि, नत्र भाषणमा चाहिँ फर्किने, अनि नेपाली विदेशमा झोला बोकेर हिँडेपछि कहिलेकाहीँ टुरिस्टको हिसाबले 2-4 दिन फर्किने, नत्र फर्किँदै नफर्किने, न उसको पैसा फर्किने न ऊ फर्किने भयो। त्यही भएर नेपाल सरकारले चाहिँ हरेक चिजमा विदेश बस्ने नेपालीहरूलाई, यहाँ हेर्नु न, तपाईँ आउनुभयो होइन, केही न केही कुराले तपाईँलाई समात्दै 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 लान्छ होइन। आउनुभयो, अब रेसिडेन्सी दियो होइन, पर्मानेन्ट कार्ड दिन्छ, बच्चा हुन्छ पढाउन दिन्छ, अनि फेरि तपाईँलाई यहीँको पासपोर्ट दिन्छ क्या। युरोप जस्तो मुलुकले विदेशबाट आएको मान्छेलाई पासपोर्ट दिन्छ क्या, नागरिकता दिन्छ कि यहाँ। भनेपछि नेपालले नागरिकता भएकै नेपालीलाई फेरि नागरिकता दिन गाह्रो छ। किनभने पहिलाको नेताहरू चाहिँ मेरो विचारमा पहिलाको नेताहरूले के गर्यो भने सबै चिजले जोड्ने, राजनीति चाहिँ गर्न पाउने अरे कि। उनीहरू डराए कि विदेश गएको पढेछन् बुझेछन्, आएर हामीलाई लात हान्छन् कि भनेर डराए। अब अहिले नयाँ चाहिँ किन डराउनु पऱ्यो?
त्यो पनि किन डराउनु?
नयाँ त अफकोर्स ट्यालेन्ट छन् नि, नयाँ मान्छेहरू जो विदेशमै बसेका पढेका मान्छेहरू, हाम्रो प्रधानमन्त्री नै ट्यालेन्ट जस्तो लाग्छ होइन। अनि नयाँ नयाँ टिम चाहिँ आएको छ नि, उनीहरू त किन डराउनु पर्दैन? कम्पिटिसनले हुने हो नि त, चुनावै लड्ने भनेपछि राजनीति गर्न नि दियो भए खुल्ला रूपले जोडिदिने कि।
जोडिदिने।
ती मान्छेलाई जोडिदियो भने अनि मान्छे त्यहाँ गएर बस्छ। अब विदेशमा चाहिँ, विदेशमा नेपालबाट आएको मान्छेलाई चाहिँ उहाँ नेपाली नै होइन, यो स्पेनिस हामी कुनै पनि रूपले होइन नि त, पासपोर्ट दिने, यिनीहरूले चाहिँ हरेक तरिकाले जोड्ने, अनि केही बेच्न लाग्यो भने ट्याक्स जान नदिने यिनीहरूले चाहिँ। नेपालले चाहिँ गएको मान्छेलाई फर्किन नदिने।
फर्किन नदिने।
भनेपछि पोलिसी मिलाएको छ त। अनि विदेश आएको छ, पढाएको छ, पैसा छ, ट्यालेन्ट छ, सिप छ, हरेक छ, त्यो मान्छेलाई फिर्ता गर्ने वातावरण तयार गर्नको साटो नआइज भने जस्तो, तँलाई केही दिन्नौँ, तँलाई यो अधिकार छैन, तँलाई ऊ अधिकार छैन भनेपछि अनि को फर्किन्छ? त्यसलाई जोड्नु पऱ्यो कि नेपाल सरकारले हरेक कुराले, एउटा मात्रै चिजले होइन, कल्चरको हिसाबले, तपाईँको चाहिँ इन्भेस्टमेन्टको हिसाबले, भावनाको हिसाबले, जे हिसाबले पनि जोड्नु पऱ्यो कि। अब अहिले त ल अब हामी त जोडिरहेको छौँ, हाम्रो बच्चाहरूको, हाम्रो बच्चाको बच्चा हेर्नुहोस् त, के उसले नेपाल जा भने नि त्यो नजाला जस्तो विषयवस्तु आउन सक्छ।
किन उसको त पुरै जिन्दगी नै यहाँ भइसकेको हुन्छ त, सानोमा जन्मिया
यहीँ जन्मे हुन्छ, यहीँ गरे हुन्छ। नेपाल जाँदाखेरि उसलाई अब यहीँको कल्चर, यहीँको हावापानीमा नेपाल जाँदाखेरि ओहो भने जस्तो हुन्न उसलाई, मान्छे जोड्नु पऱ्यो नि त।
बरु ऊ विदेश जस्तो लाग्छ, नेपाल विदेश जस्तो।
त्यो ती मान्छेहरू चाहिँ सधैँ अब त्यो विदेशी हिँडेपछि विदेशी विदेश, अनि फेरि विदेश हिँडेका नेपाली रहरले हिँडे हो त कोही पनि हिँडेन, जागिर छैन, बसे खान पुग्दैन, पढ्न बच्चा पढाउने पैसा छैन, आमा बाबु बिरामी भयो भने हस्पिटल लिएर जानु पऱ्यो भने घर जग्गा जमिन सबै बेच्नुपर्छ, अनि विदेश नहिँडेर के गर्ने? अनि त्यो बाध्यतामा विदेश पठाउने, नेपालले पठाएको हो कि त्यहीँ जागिर दिए भए त आउँथेन नि त।
नेपालले
त्यो बाध्यता बस धक्का मारेर विदेश पठाउने अनि फर्किँदै नफर्की भन्ने भनेपछि त्यो पोलिसी नेपाल सरकारको कुनै पनि एउटा तिनवटा कुरा होइन, 100मा 100 कुरा चेन्ज गर्नुपर्छ, हरेक कुरा चेन्ज गर्नुपर्छ।
पोलिसीमा चाहिँ एकदमै सुधार ल्याउनु पर्यो। यो कतिपय विषयमा चाहिँ के हुन्छ भने मैले पनि देखिरहेको, अब विदेश बस्न लागेको म पनि लगभग 11-12 वर्ष लाग्छ होला। मभन्दा अलिक पुराना आएका साथीहरू अब हामी नेपाल फर्किन्छ, नेपालमै गएर व्यवसाय सुरु गरौँ भनेर कतिपय साथीहरू नेपाल जानुहुन्छ। तर 1-2 वर्ष त्यहाँ कारोबार गरिसकेपछि भएन यार भनेर फेरि फर्किने वातावरण हुन्छ कि
अब तपाईँलाई एउटा कुरा भनौँ, नेपाल यस्तो छ, हामीले एकचोटि एउटा प्रोजेक्ट लिएर गएको थियौँ, अनि फर्स्ट उसमा चाहिँ जग्गाको अलिक ठुलै कारोबार थियो, 5-6 जना मिलेर हामीले चाहिँ 50, 45, 46 लाख रुपियाँ दियौँ। अनि त्यो दिएपछि ल विश्वासको आधारमा तपाईँको 4-5 जना मिलेर चाहिँ त्यो दिएको एडभान्स होइन, एक महिना जस्तो कागज छैन, केही छैन, सरकारी छैन, एउटा कागज त थियो तर त्यो दर्तै कहीँ छैन भनेपछि त्यो भोलि ए मलाई थाहा छैन भन्दैन के गर्ने, पैसा क्यास तिरेको छ कागजको भरमा भनेपछि त केही कुरा नि त्यहाँ रजिस्टर्डै छैन कि।
सक्यो,
यहाँ हेर्नुहोस् त, 1000 रुपियाँभन्दा माथि पैसा दिनुभयो भने त्यो ब्याङ्कबाट बाइक दिनै पाइँदैन, कारोबार गर्नै पाइन्न कि 1000भन्दा माथिको पैसा क्यासमा कारोबार गर्न पाइन्न। भनेपछि त्यहाँको र यहाँको सिस्टम हेर्नु न, केही कुराको ग्यारेन्टी हुनु पऱ्यो कि। तपाईँले पैसा गएर कारोबार गऱ्यो, पैसा दिएछ, क्यास दिएछ, भोलि त्यो कहीँ गयो भने अनि अदालत गयो भने कति समय लाग्ने।
ग्यारेन्टी हुनु पऱ्यो
यो एउटा मान्छे चाहिँ विदेशमा बनाइराखेको रेपुटेसन कमाएको, पैसा सैसा कमाएको मान्छे नेपाल गएर लगानी गर्छु भन्दा अस्ति देख्नुभयो सन्तोष शाहको हालत, पैसा नभएर होइन, त्यहाँको सिस्टमै त्यस्तो छ।
सिस्टमै
एउटाले चाबी लगाइदिएको अरे, अर्कोले किनेको अरे, फेरि अर्कोले चाबी लगाइदिएको भनेपछि त्यो नबुझेर होइन त।
त्यही त,
यहाँ त्यस्तो हुन्छ त, यहाँ त सिस्टम केही सेक्योर छैन, सिस्टमै छैन।
त्यो सिक्योर नै भएन, सिक्योर भएन। फेरि अहिलेको सरकारले उनीहरूको एकदमै यो के भन्छ त्यो घोषणापत्रमै लेखेको विदेशमा भएका नेपालीहरूलाई चाहिँ नेपालमा इन्भेस्ट गर्ने वातावरण बनाउने भन्ने त्यत्रो आह्वान गरेको छ। तर पोलिसीमा चाहिँ फेरि त्यही पुरानै, यसमा चाहिँ लाग्दैन।
पोलिसी चेन्ज चाहिँ के भयो त नि, आह्वानमा किताबमा त जहिले जसले पनि चेन्ज गरेका छन् कि, किताबमा त सबै ठिक छ, संविधान पनि हाम्रो भयङ्कर राम्रो छ नि, अनि त्यो व्यवहारमा लागू नभएपछि अनि कसरी हुन्छ त?
भयङ्करै राम्रो छ कतिपय देशमा।
यो पनि अहिलेकै विषय तपाईँलाई एउटा अहिलेकै विषय तपाईँलाई मैले अस्ति त्यो सिरियस विषय यो डिपोर्टेसनको विषय आइरहेछ नि होइन।
संविधान त हाम्रो अमेरिकाको भन्दा राम्रो छ अरे भने। हजुर,
अब युरोपियन युनियनको कानुनमै अब डिपोर्टेसन गर्न सक्ने बनायो होइन, डिपोर्टेसन पनि नेपालै पठाउनु नपर्ने, डुङ्गा तराएर पारी मरकोतिर छोडिदियो भने पनि भयो, भनेपछि त फटाफट पठाइदिन सक्ने भयो नि त। भनेपछि त्यो व्यवहारमा त स्पेनले त त्यो देखाएको छैन नि त, मान्छे स्ट्रेसमा आइसक्यो कि यो भाइ हराएको भाइको पनि विषय त हुनसक्छ, नेपाल अर्कोलाई पठायो मलाई पनि पठाउँछ कि भनेर ऊ टेन्सन लिएर चाहिँ सम्पर्कविहीन भने हुनसक्छ।
हुनसक्छ।
स्ट्रेसको कुरो त हो नि एक हिसाबले।
अस्ति भर्खरै मैले यो कुरा रोकेँ, अस्ति भर्खर यहाँको एउटा कानुन पास भयो लगभग यो डिपोर्टेसनको कुरामा, यहाँबाट डिपोर्टेसन गरेर रुवान्डा लगेर राख्ने भन्ने
भनेपछि यहाँको कानुन भने युरोपियन युनियनले पास गरेको हो, स्पेनले चाहिँ त्यसको कस्तो हुन्छ भने युरोपियन युनियनले पास गरेको कानुन फेरि अब स्पेनले लगभग लगभग मान्छ कि, मान्छ, किनभने मान्नुपर्छ।
युरोपियन युनियनको। ए नमान मान
अब उनीहरूसँगै कोभिडको बेला लिएको ऋण तिरेको छैन, कहिलेको पैसा छ ऊ छ, अब हरेक कुराले पेल्छन् नि त फेरि बिस्तारै। तर डिपोर्टेसनको विषयमा यो अहिले जुन इमिग्रेसन खुल्यो नि त्यसले धेरैलाई रोक्यो नि त, धेरैलाई रोक्यो। अब तपाईँ लिगल भएकोलाई त होइन नि त, फेरि जो नयाँ आउनेलाई चाहिँ डिटेन्सन सेन्टरमा राख्ने, एयरपोर्टमा टाइट गर्ने, 7 दिनसम्म पनि त्यो इन्भेस्टिगेसनमा राख्न सक्ने, फिर्ता पठाउन सक्ने विषयहरू हुन्।
टाइप गर्ने
अब केही टाइट त भएको छ, तर त्यसलाई चाहिँ जे छ त्योभन्दा बढी चाहिँ सूचना गरिएछ। जस्तै 10 भएको छ भने अहिले सूचनामा 20 बनाइएछ, तर व्यवहारिक रूपमा त्यो 1 हुन्छ के, बुझ्नु भएन।
बिचमा
तर मान्छे आत्तिनु पर्ने हो, कानुन हो कि होइन भन्दा हो, अनि लेखेको त्योभन्दा बढी छ, फेरि बढाइ चढाइ गरेर लेखाएको छ त्यसलाई।
हो।
अनि व्यवहारिक रूपमा चाहिँ त्यो 1%मा होला कि तपाईँ लड्नु नै भयो, कसैलाई छुरी नै हानिदिनु भयो, खालि लडेको लडेको गर्नुभयो भने पठाइदिएला कि।
बढी लफडा मात्रै भयो भने त्यस्तो मान्छेलाई त पठाइदिन सक्ने भए त पठाइन्छ नि त। सरसर्ती काम गरेर राखेको मान्छेलाई चाहिँ थुपुको घर बस्ने थुपुको काम गर्ने भने इलिगललाई कहाँ पठाउँछ र यिनीहरूले? व्यवहारिक रूपमा मैले भन्न खोजेको त्यही भएर प्र्याक्टिकल्ली नेपालमा पनि संविधान छ, व्यवहारमा केही पनि छैन नि त। यहाँ पनि भोलिको डिपोर्टेसनको कुराहरू पनि नियम बन्यो, पक्का हो। नियम बनेपछि सूचनामा 20, 10लाई 20 बनाएर लेखिया छ, सबैले होइन है फेरि कतिपयले। अनि त्यो फेरि व्यवहारमा फेरि 10मा 1% लागु होला कि। त्यही भएर त्यो अब त्यसलाई कसरी भन्ने, अब त्यसरी बुझ्नु पऱ्यो। नेपालको पनि संविधानमा यहाँ उहाँ त्यहाँ छ, व्यवहारमा लागु हुँदैन। अहिले पनि सरकारले यो इन्भेस्टमेन्टमा यो त्यो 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 भनिरहेछ, चेन्ज चाहिँ के भयो त नि?
तर एउटा डरलाग्दो विषय लाग्दैन अध्यक्षहरूलाई, जसरी नेपाल छोड्नेको अहिले ताती छ, एउटा डरलाग्दो विषय होइन?
हो, त्यहाँ नेपालमा केही पनि छैन।
यही रेसोमा होइन, त्यही दिन त बुढाबुढी बाहेक अरू कोही नै नभेटला।
त्यही त छ समस्या, त्यही त छ देशको। त्यसलाई चेन्ज गर्नु भनेर आयो। अब डरलाग्दो भन्दा नि भयावह नै छ नि। हाम्रै अब गाउँघर त खाली भइसक्यो त।
भयो भने खाली नै छ हाम्रो गाउँघरतिर। त्यहाँ माथितिर गयो भने अझै पनि बुढाबुढी बाहेक अरू भेट्दैन।
फेरि यो नेपालको मात्रै समस्या होइन, वर्ल्ड वाइड समस्या हो। जो पनि सहर केन्द्रित हो नि विदेश, यो नेपालको मात्रै समस्या होइन। गाउँ गाउँ खाली भएको स्पेनकै पनि समस्या छ नि, देख्नुभयो? गाउँमा आउनुहोस् बस्नुहोस् पैसा दिन्छौँ भन्छन् नि, सबै गाउँ छोडेर यहाँ सिटीमा आउँछन्।
छ हो,
नेपालको मात्रै समस्या होइन त्यो गाउँ खाली हुने, तर नेपालको त सहर पनि खाली हुन थाल्यो नि।
सहर पनि खाली हुन थाल्यो।
बढी ओपन भयो मान्छे चाहिँ, जसरी पनि जान सक्ने, जे पनि गर्न सक्ने, त्यो अलिकति टाइट चाहिँ हुनुपर्छ।
कतिपय त रहरले होला, कतिपय त बाध्यताले नै।
रहरले त कोही विदेश हिँडेको छ जस्तो लाग्छ, सबै बाध्यताले। पैसै भएको एकदमै मान्छे अलिकति त्यहीँ इस्टाब्लिस भएको मान्छेलाई त नेपाल त स्वर्ग छ नि।
हस् अध्यक्ष, धेरै कुराहरूमा हजुरले विस्तृत रूपमा जानकारी दिनुभयो। अब हामी फेरि अन्तिम अन्तिमतिर आइसकेका छौँ। यो फन क्वेसनतिर जाऊँ न, एकछिन मुड फ्रेस गर्नेछौँ है।
हुन्छ,
फन क्वेसन सेसनमा हामी चाहिँ पहिलो प्रश्न, यदि तपाईँ एक दिनका लागि स्पेनका प्रधानमन्त्री बन्नुभयो भने पहिलो निर्णय चाहिँ के गर्नुहुन्थ्यो?
पहिलो निर्णय हो पहिला नेपालसँगै चाहिँ यो सम्बन्ध सबैभन्दा राम्रो बलियो बनाएर पुरै नेपाललाई चाहिँ अलिकति सुदृढ बनाउने निर्णय गर्थ्यो होला मैले।
आफ्नो बारेमा फैलेको सबैभन्दा रमाइलो हल्ला के सुन्नुभएको छ अध्यक्षजी?
यो कहिलेकाहीँ आफूले गर्दै नगरेको काम पनि राम्रो काम पनि, जस्तै राम्रै काम पनि गर्दै नगरेको पनि सन्तोषले गरेको भनिदिरहेको हुन्छ होइन।
राम्रो काम होइन।
कहिलेकाहीँ फेरि नराम्रो काम पनि सन्तोषले गरेको भनिदिरहेको हुन्छ कि। राम्रो काममा पनि उसैले गरेको भनिदिने, अनि नराम्रो पनि उसैले गरेको भनिदिने, त्यो चाहिँ भइरहेको।
यो फाइदा बेफाइदा दुइटै छ।
फाइदा फाइदा दुइटै हुँदो रहेछ।
हजुर हजुर, अहिले अध्यक्ष नभएको भए आज के गर्नुहुन्थ्यो?
म अध्यक्ष आजभन्दा 2 वर्ष अगाडि त अध्यक्ष थिइनँ नि त, तर म समाजसेवा नै दौडिरहेको थिएँ।
समस्या
मेरो हिजो पनि त्यही थियो, म आएको दिनदेखि नै हेर्नु होला, म सधैँ सक्रिय रूपमै हिँडिराख्ने हो। अहिले अध्यक्ष भएपछि अलिक बढी सक्रिय भयो होला, नत्र म काम घर सबै ब्यालेन्स मिलाएर सोसियल वर्कमै गरिरहेको छु, गरिरहेको हुन्थ्यो होला।
होइन। हजुर, तपाईँको मोबाइलमा सबैभन्दा धेरै फोन गर्ने व्यक्ति को हो?
सबैभन्दा फोन त मिसेसकै आउला नि, एकछिनमा आइहाल्छ अब।
मिसेसकै आउँछ होला है, कमन सेन्स छ। खाली समय कसरी बिताउनुहुन्छ? खाली नै समय छैन होला।
खाली चाहिँ अहिले खासै खाली समय छैन, सुत्ने नै हो अब, सुत्दै निद्रा पुगेपछि उठेर हिँडिहालिन्छ। खाली समय हुँदा पहिला चाहिँ म यो जिम जान्थेँ 1-1.5 2 घन्टा, अहिले त्यही पनि जान भ्याएको छैन। यसो स्वास्थ्य 20 किलो बढिसक्यो नर्मल्ली। अब खाली भएदेखि चाहिँ यसो एक्सर्साइजमा जान्थेँ होला। म फेरि पहिल्यैदेखि खेलाडी, एक्सर्साइजमा ध्यान दिने, एकैचोटि झ्याप्प छोड्यो भने चाहिँ सट्टै वेट बढ्दो रहेछ।
त्यो हो, त्यो पनि हो। त्यो मैले आफूलाई पनि त्यो लागिरहेछ बेला बेला। तपाईँले सबैभन्दा धेरै सोधिने प्रश्न के हो जनमानसबाट?
जे पनि हुनसक्छ, त्यस्तो स्पेसल्ली पर्टिकुलर क्वेसन छैन, जे पनि जसलाई जेसँग सम्बन्धित छ त्यही क्वेसन आउँछ।
छैन है सम्बन्ध हो। अन्त्यमा स्पेनमा रहेका सम्पूर्ण नेपाली समुदाय र नेपालमा रहेका परिवारजनलाई तपाईँको विशेष सन्देश के छ?
सबै नेपालीहरूलाई चाहिँ के छ भने मरेर लानु केही छैन होइन, बाँचुन्जेल हो यो, जति कमाए पनि छोडेर जाने हो।
केही छैन।
यहाँको समुदायलाई हित हुने खालको, जस्तै यो नेपाल घर बनाउने विषयहरू, नयाँ साथीहरूलाई सहयोग गर्ने विषयहरू, आपसमा सोसियल्ली विषयमा जसरी जसरी सकिन्छ हामी बढी सामाजिक हिसाबले एकअर्कासँग जुडेर बसौँ, जुटेर बसौँ होइन, सत्कर्म गरौँ, समाजसेवा गरौँ, सबैमा एकअर्काको चाहिँ सौहार्दता किसिमको विषयवस्तुहरूमा अगाडि बढौँ, लडाइँ झगडा नकारात्मक विषयहरूलाई चाहिँ मिनिमाइज गर्दै लैजाउँ होइन, त्यस्तै त्यही सन्देश भन्न चाहन्छु।
सत्कर्म गरौँ। हस् अध्यक्षज्यू, हजुरको यो व्यस्त समयबाट हामीलाई फुर्सद निकालेर आएर कतिपय अन्यलमा परेका कुराहरूलाई एकदम मजासँगले बुझाइदिनु भएकोमा हार्दिक धन्यवाद, एकदम मुरीमुरी धन्यवाद। हजुरको यो कार्यकाल अझै राम्रोसँग बढ्दै जाओस्, यही छ हाम्रो तर्फबाट शुभकामना। नमस्ते।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई सबैलाई धन्यवाद। यो विषयहरू उठाउनु भएको छ अनि एकदम जेन्युन जेन्युन मान्छेहरूसँग यो पोडकास्ट गरिराख्नु भएको छ। अझै धेरै तपाईँको कार्यक्रम सफल होस्, यो कार्यक्रमले मान्छेहरूलाई चाहिँ अझै बढी दिशानिर्देश गरोस् भन्ने शुभकामना दिँदै विशेष गरी तपाईँ र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद। र धन्यवाद सम्पूर्ण श्रोताहरूलाई आजको एपिसोड हेरिदिनु भएकोमा। अझ यस्तै यस्तै विषयहरूमा हेर्न मन भए तपाईँहरू हामीले कमेन्टमा पनि सजेसन गर्न सक्नुहुन्छ। र त्यही अन्तिममा जाँदा जाँदै be positive and keep watching Chiya Guff with Bijesh. See you in next episode. Jay Nepal.
नमस्कार, जय नेपाल।